नमस्कार, नमस्कार।
र आज हामीले जुन प्रत्येक 15-15 दिनको बुधबारका दिन पारेर समसामयिक विषयमा यो टक प्रोग्राम चाहिँ सञ्चालन गर्दै आएको छ पानले। र त्यसै सिलसिलामा आज हामीलाई अलिकति नयाँ खालको टपिक्स, वास्तवमा भन्ने हो भने मैले पनि यो टपिक्स चाहिँ अस्ति हिराजीले यो पठाएपछि मात्रै थाहा पाएको, यो ग्रिनिङ the bureaucracy भन्ने चाहिँ। अनि पछि मैले लिङ्कमा हाम्रो लोकबन्धु भनेर चाहिँ त्यहाँ आर्टिकल पनि एउटा चाहिँ मैले त्यो अनलाइनमा पनि देखेँ। अनि फेरि पछि मलाई नाम आउँदा लोकनाथ आएपछि फेरि म कन्फ्युज पनि भएँ। फेरि अनि उहाँले नै पठाएको सिभी भइसकेपछि फेरि यो लोकनाथ घिमिरे नै रहेछ यहाँ लेखेँ त भनेर अनि यहाँ यसरी राखेँ। र खास गरिकन आज हाम्रो अध्यक्षज्यूले चाहिँ मोडरेट गर्ने कार्यक्रम चाहिँ अध्यक्षज्यूकै थियो, तर विशेष कारणवश चाहिँ नि उहाँको आज बिहान मात्रै काठमाडौँभन्दा बाहिर जान पर्ने भएको कारणले चाहिँ
उसलाई केही मतलबै छैन।
अहिले अनलाइनमा आउनलाई मिलेसम्म त म आउँछु भन्नुभएको थियो। सायद मिल्यो भने कुनै बेला जोडिनु पनि सक्नुहुन्छ, मिलेन भने पनि हामीले यसलाई निरन्तरता दिँदै जाउँ। र यसै क्रममा चाहिँ हाम्रो छोटो सूचनालाई पनि स्वीकार गरेर अरू सबैजना सर म्याडमहरूले म्युट गरिदिनु होला है, आफै आफै सबैजनाले म्युट गरिदिनु होला, म अनुरोध गर्छु। र त्यसपछि यो आजको छोटो नोटिसलाई पनि एकदम हाम्रो आग्रहलाई स्वीकार गरेर लोकनाथ घिमिरे अथवा लोकबन्धु घिमिरे सरले चाहिँ जुन यो नयाँ टपिक्समा चाहिँ आफ्नो प्रस्तुतिको लागि चाहिँ उहाँले स्वीकार गर्नुभयो, त्यसको लागि उहाँप्रति आभार व्यक्त गर्दछु भने त्यस्तै गरेर अर्को चाहिँ हाम्रो अजय भक्त माथेमा सर ले पनि को पनि प्रस्तुति छ आज, र उहाँलाई पनि म हार्दिक सहित आभार प्रकट गर्न चाहन्छु। र यो आजको कार्यक्रम अगाडि बढाइदिने क्रमको लागि यस नेपाल जनप्रशासन सङ्घका
तपाईँहरूको बोल्नु नि आफूले के बादल भन्ने लाउने बोल्यो।
वर्तमान सरलाई हार्दिक अनुरोध गर्दछु।
हस्, जनप्रशासन सङ्घका महासचिव डाक्टर दिलीप राज पौडेलज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद छ। आज अरू केही पनि विलम्ब नगरौँ, मधुरमण सर बिचमा जोडिनु भयो भने सरले नै यो कार्यक्रमको अध्यक्षता गर्नुहुन्छ। सर आउनुहोला भन्ने मैले अपेक्षा गरेको छु, किन सर चाहिँ कतै भए पनि कतै न कतै वाइफाई पाउने बित्तिकै मधुरमण आचार्य सर जोडिहाल्नुहुन्छ। सरले नै त्यो कार्यक्रमलाई अगाडि बढाउनुहुन्छ। अहिलेलाई मैले केही विलम्ब गर्दिनँ, यो हामी सबैलाई थाहा छ अलिकति यो विषयवस्तु यो सबै साथीहरूले चाहिँ म्युट गरिदिन पर्यो।
जनप्रशासन के हो? अनलाइन क्लास पो हो?
दिलीपजी, त्यहीँबाट केन्द्रीय रूपमा भए पनि म्युट गरिदिनु पर्यो, साथीहरूको स्वर आइरह्यो, त्यसले गर्दा अलिकति डिस्टर्ब भइरह्यो।
होइन, मैले गरिदिएको थिएँ, फेरि खोलिदिरहेको।
कृपया सबैलाई मैले निवेदन गर्छु, सबैले आफ्नो म्युट गरिदिउँ र सुनौँ, तर चाहिँ भिडियो चाहिँ सबैले अन गरिरहौँ ताकि सबैमा देखियोस्। त्यो हुनाले आज हामीसँग दुईजना वक्ता हुनुहुन्छ, लोकनाथ घिमिरे सर जो वन तथा वातावरण मन्त्रालयमा कार्यरत हुनुहुन्छ, त्यसै गरी अजय भक्त माथेमा सर पनि एक प्रकारले यो वातावरणको सेफगार्डको रूपमा कन्सल्ट्यान्ट भएर काम गरिरहनु भएको छ। दुवै सरहरूलाई यो जनप्रशासन सङ्घको प्रत्येक 15 दिनमा हुने यो टक प्रोग्राममा हार्दिक स्वागत गर्न चाहन्छु। र मैले केही पनि विलम्ब नगरिकन लोकनाथ घिमिरे सरलाई चाहिँ आज सरलाई मोटामोटी दुईजनाले कार्यपत्र प्रस्तुत गर्दा हामीले मोटामोटी 15 मिनट जस्तो समयको लागि आग्रह गर्छौँ। लोकनाथ सरलाई केही यसो हेरेर समय केही लिन परेछ भने अलिकति थोरै बढाएर लिनुहोला, अथवा केही गरी हाम्रो चाहिँ माथेमा सर आइपुग्नु भएन, समय लागेछ भने पनि लोकनाथ सरलाई केही कुरा अझै अगाडि बढाइदिन आग्रह गर्छु। तैपनि हाम्रो चाहिँ इन्टरेक्सन कार्यक्रमबाट अझै साथीहरू बढी लाभान्वित हुनुहुन्छ। त्यो हुनाले लोकनाथ सरलाई आफ्नो चाहिँ पावर पोइन्टमा जहाँ व्याख्या गर्नुपर्छ त्यहाँ व्याख्या र अन्त चाहिँ खुर्र अगाडि बढिदियो भने बेस होला भन्ने लाग्छ। Loknath Ghimire sir, floor is your. सरलाई यो प्रस्तुतिको निमित्त निवेदन गर्छु।
हस्, धन्यवाद सरहरूलाई, पानको समग्र टिमलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद, मलाई बोलाउनु भयो र आफ्ना कुराहरू राखिदिनका लागि। सामान्य रूपमा मैले सबभन्दा पहिला त मेरो परिचय अघि पनि दिएँ र म फेरि पनि मेरो परिचय दोहोऱ्याउँछु। म लोकनाथ घिमिरे, मैले लेखन लेख्दा लोकबन्धु घिमिरे भनेर लेख्ने गरेको छु। सरहरूले अथवा म्याडमहरूले पनि हेर्नुहोला। र विभिन्न खास गरिकन जलवायु परिवर्तन, वातावरण, वन प्रशासन यस्तै कुराहरूलाई समेटेर चाहिँ गरेर लेखहरू आलेखहरू लेख्ने, यहाँहरू पस्किने कामहरू गर्ने गर्छु। म मेरो जागिर अवधि पनि लामै भयो भनौँ। र त्यही भएर मैले यो प्रशासनिक भनौँ न हाम्रो नेपालको ब्युरोक्रेसीको सन्दर्भमा विभिन्न किसिमका चाहिँ गएर धारणाहरू ब्युरोक्रेसीले अप्नाउँदै आएको छ। र अहिले यो लेटेस्ट चाहिँ गएर भनौँ न अहिले जुन अब भनौँ न अहिलेको समयमा एउटा यो जलवायु परिवर्तन, वातावरणीय विनाश, यस्ता चाहिँ गएर भनौँ न अब प्लास्टिकका समस्याहरू हामीले सुनि पनि राखेका छौँ। त्यसले गर्दाखेरि तिनवटा क्राइसिस भन्छ अहिले संसारमा। एउटा क्लाइमेट चेन्जले क्राइसिस ल्याएको छ भन्छ, अर्को बायोडाइभर्सिटी क्राइसिस भन्छ र अर्को चाहिँ प्लास्टिक प्रदूषणको क्राइसिस भन्छ। यो हामीले सुनेका पनि हौँ, यसले हामीलाई आक्रान्त पनि बनाइराखेको छ। अब यिनी सबै कुरालाई चाहिँ गएर भनौँ न अब त्यही त्यसै ढङ्गले चाहिँ गएर संसारले लड्दै बढ्दै गरिरहेछ, कार्ययोजनाहरू बनाइरहेछ। हामीले सुनेका छौँ पटक पटक जलवायु परिवर्तनका कोपहरूका बैठकमा यस्ता कुरा उठ्छन्। हो, यिनी सबै कुराहरूलाई चाहिँ गएर कसरी समेट्न सकिन्छ अथवा कसरी समाधान गर्न सकिन्छ भन्दा एउटा चाहिँ हाम्रो चाहिँ कम्पोनेन्ट जस्तो राज्य चलाउँदा भनौँ न गभर्मेन्टले, कुनै पनि त्यसो गभर्मेन्टले यसलाई यो सम्बोधन गर्नुपर्ने हुन्छ। त्यो गभर्मेन्टको अङ्ग भनेको पोलिटिकल एन्ड ब्युरोक्रेसी भन्छौँ हामीले। र ब्युरोक्रेसी पनि यसमा जोडिने, ब्युरोक्रेसीले आफैले पोलिसी बनाउँदा पनि सरसहयोग गर्ने र त्यसलाई इम्प्लिमेन्ट पनि गर्ने भएको भएर ब्युरोक्रेसीले पनि यस्तो चाहिँ हरित अवधारणा, जसलाई हामीले अहिले ग्रिन भन्छौँ, ग्रिन मेकानिजम अथवा ग्रिन अप्सनहरू, ग्रिन मेजरहरू लगाएर यस्ता इन्भाइरोमेन्टल क्राइसिसहरू, नयाँ आएका क्लाइमेट क्राइसिसहरूलाई समाधान गर्न सक्छ र त्यस्तो किसिमको चेतना चाहिँ गरेर हामी पनि हुनुपर्छ भनेर प्रशासनिक हरितीकरण भन्ने चाहिँ एउटा टपिक चाहिँ छानेर यसलाई अगाडि बढाउन खोजिएको हो। र मसँग सरस्वती भन्दा एउटा आलेख पनि मैले प्रकाशन गरेका थिएँ, त्यसमा चाहिँ गएर त्यसैलाई यहाँ हाम्रो हिडा म्याडमहरूले पनि अस्ति मसँग सम्पर्क गर्दा यसलाई एउटा उसमा बनाइदिनु न स्लाइड सोर भन्नुभएको छ। मैले सिम्पली त्यसलाई अलिकति छोटो बनाएर 9वटा स्लाइडमा राखेको छु। मैले सरसर्ती 1 2 3 गरेर त्यसको चाहिँ भनौँ न त्यसमा के छ त भनेर छोटो रूपमा यहाँहरू समक्ष पेस गर्छु। त्यस पछाडि हामी छलफल पनि गर्दै गरौँला, होइन सर?
हजुर हुन्छ लोकनाथ सर।
ल, सबभन्दा पहिला पहिलो स्लाइडमा म जान्छु। यो के आवाज नयाँ यो चाहिँ प्रशासनिक हरितीकरण ग्रिनिङ the bureaucracy अवधारणा के हो त भन्दाखेरि सिम्पल्ली यसले चाहिँ गरेर के भन्छ भने यसको मूल अवधारणा अहिलेसम्म चाहिँ भनौँ न संसारमा हाम्रो नेपालमा पनि, यो नेपालकै सन्दर्भबाट सुरु गरौँ, हाम्रो प्रशासनिक प्रणाली 2013 सालमा पहिलो निजामती ऐन आइसके सुरु भयो। त्यतिखेर राज्यलाई कम नियन्त्रण गर्ने, राज्यका चाहिँ गएर भनौँ न शासन चलाउने भन्ने हिसाबले एउटा चाहिँ गएर र अलिकति चाहिँ गएर सकेको आर्थिक सामाजिक पक्षलाई चाहिँ गएर बढाउने, पर क्यापिटा इन्कमहरू बढाउने, त्यसै गरी चलाउनु पर्यो भन्ने भएर सुरुमा फाउन्डेसन चाहिँ गएर त्यसरी बनाइयो। त्यसलाई त्यतिखेरको अवधारणामा चाहिँ सिम्पल्ली हामीले के भन्ने पढ्दा ओर्दा के भन्छौँ भने यो ग्रे भनौँ ब्युरोक्रेसी अथवा चाहिँ गएर ब्राउन ब्युरोक्रेसी अथवा यस्तो किसिमको हो है यो चाहिँ गएर जसले ट्रिकल डाउन इफेक्टलाई चाहिँ गएर अवलम्बन गर्छ अनि सामाजिक र आर्थिक चाहिँ गएर विकास भनौँ विकासलाई चाहिँ गएर अगाडि बढाउने किसिमको संयन्त्रको रूपमा यसले काम गर्छ भनियो। अनि त्यस भएर चाहिँ गएर त्यतिखेरको प्रशासनिक संयन्त्र भनौँ न 13 सालमा स्थापना गर्दा त्यही अवधारणा गरियो र हुँदै हुँदै अहिले चाहिँ गएर भनौँ न हामी चाहिँ अब सङ्घीयताको उसमा आइसकेको छ। 72 सालतिर आउँदाखेरि हाम्रो दोस्रो पहिलो स्लाइडले सामान्यतः त्यही भन्न खोज्छ हाम्रो फाउन्डेसन कस्तो थियो। दोस्रो स्लाइडमा हामी जाउँ, अहिले हालको प्रशासनिक संयन्त्र कस्तो छ त भन्दा पहिलाको हामीले 75 जिल्ला यो भन्यौँ, अब अञ्चलाधीश यो यिनी यिनी यसरी चलायौँ, विभाग मन्त्रालयहरू पनि भए प्रशासनिक। त अहिलेको संरचनामा हामी चाहिँ सङ्घात्मक संरचना गयौँ, स्थानीय निकायहरू पनि भए हामीसँग त्यहाँ 753वटा सङ्घ भयो, प्रदेशहरू 7वटा भए, अनि यसैसँग सम्बन्धित नियमका भए।
दिलीपजी स्लाइड चेन्ज गरिदिनु।
र यसले चाहिँ गएर हाम्रो अहिलेको चाहिँ भनौँ न संविधान मूल कानुन संविधान मूल नीति संविधान भयो। यो मूलनीति संविधानले सबैलाई परिचय हामीलाई मार्गदर्शन गर्यो, ब्युरोक्रेसी र भनौँ पोलिटिसियनहरू सबैलाई हामीले गर्यो, सिस्टमलाई पनि गर्यो।
हो यहाँ छ यसमा
र त्यसले के भन्छ भने समाजवाद उन्मुख चाहिँ गएर नेपाल बनाइने भन्ने त्यहाँ एउटा परिकल्पना छ हाम्रो।
मैले केही पनि बुझिनँ।
हजुर सर,
यो कुमार थापा सर म्युट गरिदिउँ त सर, कुमार थापा सरले।
हजुर झालबाट आएर भन्नु।
मैले म्युट गर्न पर्यो सर? होइन,
जाउँ अगाडि जाउँ।
अब हाम्रो मूल अहिले ध्येय अथवा हाम्रो मूल चाहिँ गएर परिकल्पना हाम्रो समाजवाद उन्मुख। अब यो समाजवाद उन्मुख नेपाल कस्तो हो त भन्दा हामी सबैले पढेकै छौँ। समाजवाद भनेको एफ्लुएन्ट डेभलपमेन्ट होइन, अब सस्टेनेबल डेभलपमेन्ट, आर्थिक रूपमा सम्पन्न भएको समाजलाई मानिन्छ। हामी त्यतातिर जान खोज्दै थियौँ है। त्यहाँ चाहिँ एउटा चाहिँ शब्द संविधानले अर्को पनि के परिकल्पना गरेको छ भने सर, समाजवाद उन्मुख नेपाल हुँदा हामीले दिगो विकासको अवधारणा पनि त्यहाँ अवलम्बन गरेका छौँ, संविधानमा त्यो लेखेका छौँ। अब यो दिगो विकासलाई पनि के भन्छ भने विकास सँगसँगै इकोनोमिक सोसियो इकोनोमिक ग्रोथ सँगसँगै इकोलोजिकल ग्रोथ पनि हुनुपर्छ अथवा इकोलोजिकल ब्यालेन्स पनि हुनुपर्छ भन्ने बित्तिकै चाहिँ गएर हाम्रा चाहिँ प्राकृतिक संरचना, बायोडाइभर्सिटी संरचनाहरू अनि नदी नाला स्रोत जति जति छन् तिनलाई बिगार्नु भएन, तिनलाई चाहिँ गएर
लोकनाथ सरको भिडियो अन गर्न मिल्छ? लोकनाथ सरको अनुहार देखिएन।
अब म भोलि बेलुका अथवा पर्सि बिहान हालिदिन्छु ल, उनीहरूले भोलि फाइनल गरेर टाँसेपछि
तिनको यता आवाज आयो सरहरूले अलिकति त्यहाँ
ए
सबै प्रोग्राम सबै जान्छ
गर्दै जानु, म अगाडि जाँदै जान्छु है।
कहाँ शान्ति
त्यति
त्यसरी गऱ्यौँ र अब हामी चाहिँ यो दिगो विकास अवधारणालाई हामीले चाहिँ गएर कहाँ पनि लगेर संविधानले त एक्सेप्ट गर्यो गर्यो, हाम्रो आवधिक योजनाहरू पनि गरिरहेछौँ है।
साक्य म्याडमको पो आयो आवाज।
अब त्यस पछाडि म कर्मचारी संयन्त्रमा आउँछु, त्यो अलिकति आउँछ। तेस्रो स्लाइडमा अब यो समय सस्टेनेबल डेभलपमेन्ट हामी जम्मै जानेको, हाम्रो संविधानले त्यही अवलम्बन गर्छ, हाम्रा नीति पोलिसी डेभलपमेन्ट पोलिसी पनि त्यही अन्तर्गत छन्। र चाहिँ गएर वास्तवमा यो दिगो विकासमा भनौँ को कन्सेप्ट पनि यता कस्तो हो त भन्दा अहिले कन्टेम्पोरेरीमा हामीले हेर्दाखेरि त्यहाँ दुईवटा हाँगा देखिन्छ दिगो विकासमा सर।
लोकनाथ सर, लोकनाथ सरको भिडियो अन गर्न मिल्छ? लोकनाथ सर, लोकनाथ सर, सरको भिडियो अन गर्न मिल्छ? लोकनाथ सरको अनुहार देखिया छैन,
हजुर सर, मेरो अनुहार देखिएन बाबु, बनाइदेऊ त अब
देखिएन। ल उ गरौँ त, भिडियो अन गरौँ त।
यहाँ मेरो बाबुले गरिदिन्छ। भिडियो एकैछिन आउनु देखियो डिस्टर्ब हुन्छ भनेर आयो सर।
ल डिस्टर्ब भए भइहाल्यो, अगाडि बढ।
हाम्रो अरू साथीहरूले सबैले म्युट गरिदिउँ है, अरू साथीहरू सबैले म्युट गरिदिउँ।
ल लोकनाथ सर देखियो, ल देखियो, ल राम्रो भयो सर, अगाडि बढ।
सर अहिले देखियो, देखियो। ल धन्यवाद, धन्यवाद।
देखियो सर, देखियो।
ल सबैलाई धन्यवाद, सबैलाई चाहिँ गएर यो सुनिदिनु हुन म आग्रह गर्छु।
बल्ल देखियो, अब राम्रो हुन्छ होला।
यो नयाँ कन्सेप्ट पनि हो। र अहिले हामी चाहिँ अब समाजवादी स्थापना हाम्रो भनौँ मूल कानुनले नीतिले फोकस गरेको र दिगो विकास सस्टेनेबल डेभलपमेन्टमा पनि के छ भने खालि विकास मात्रै भएर भएन, हाम्रो चाहिँ नदी नाला प्राकृतिक स्रोत साधनहरू यिनी घट्दै गए, जसले गर्दाखेरि हाम्रो इकोनोमी पनि रिटार्डेसनमा जान्छ। त्यस्तो गर्न हुन्न, यसलाई इन्हान्स गर्नुपर्छ भनेर यहाँ हामीले चाहिँ गएर physical, biological, socio economic, cultural सबै कुरालाई चाहिँ गएर नमासिने गरी तिनको बिचमा सन्तुलन कायम गर्ने गरी विकास गर्नुपर्छ भन्ने हिसाबले 90को दशकमा आयो सर। र 90देखि यो चाहिँ सन् 2015सम्म यो चाहिँ गएर वातावरणीय स्रोतहरूलाई नबिगारिकन विकास गरौँ है त भनेर आयो। र यसमा पनि अलिकति थप मोडिफाइड भएर सर अहिले कन्टेम्पोरेरीको भने क्लासिकल सस्टेनेबल डेभलपमेन्टको एप्रोच एउटा भयो, अर्को कन्टेम्पोरेरी चाहिँ गएर सस्टेनेबल डेभलपमेन्ट भन्नाले समकालीन दिगो विकास पनि सन् 2015देखि 2050सम्मकोलाई चाहिँ बनाएर हामीले लेखियो, भनौँ अन्तर्राष्ट्रिय स्तरमा प्र्याक्टिस गरियो। यसले के भन्छ त भन्दा म पहिलोभन्दा दोस्रोमा जान्छु, शास्त्रीय दिगो विकास र समकालीन दिगो विकास। समकालीन दिगो विकासले के एउटा अपेक्षा राख्छ भने यो अहिले जलवायु परिवर्तन भयो, कार्बन इमिसन अथवा ग्रिन हाउस ग्यासहरू जुन हामीले चाहिँ गएर भनिरहेछौँ, अब त्यो चाहिँ त्यसले गर्दाखेरि पृथ्वीको तापक्रम बढ्दै गयो। अनि यो तापक्रम चाहिँ गर्दा हामीले चाहिँ गएर यसरी इन्क्रिजिङ गरिरहने हो भने हाम्रो कुनै पनि स्रोत साधनहरू रहँदैनन्। हाम्रो चाहिँ गएर मान्छेको पनि एउटा सहनशील क्षमता, इकोसिस्टमको सहनशील क्षमता यो सबै घट्छ र हामी कोलाप्सतिर जान्छौँ। त्यसबाट यस्तो गर्न हुन्न, अर्थात् क्लाइमेट स्मार्ट चाहिँ गरेर भनौँ न चाहिँ इकोनोमिक डेभलपमेन्ट अथवा चाहिँ गर्नुपर्छ, हामीले समाज विकास त्यही ढङ्गले जानुपर्छ भनेर हामीले समकालीन दिगो विकासको कन्सेप्ट ल्याएका छौँ। त्यो भनौँ त्यसमा प्र्याक्टिस गर्न खोजिरहेको छ। संसारभरि त्यस्तो किसिमको अहिले लहर आएको छ, जसमा चाहिँ जलवायु मैत्री, इकोलोजीको रेजिलियन्स क्षमता उच्च हुने, न्यून कार्बन हुने, पेरिस सहमति भन्ने आएको छ, त्यही 15देखि आएको हो, त्यतिखेर पेरिस सहमति पनि भयो क्लाइमेट चेन्जको सन्दर्भमा। यसरी इन्भाइरोमेन्टको एस्पेक्टमा क्लाइमेट कम्पोनेन्ट पनि जोडिँदाखेरि चाहिँ गएर यो चाहिँ समकालीन दिगो विकास अर्को सेकेन्ड प्रारूपमा गइयो हामी। र यसलाई कसरी यो यिनीहरू यो समकालीन दिगो विकास भने सेकेन्ड प्रारूप लाई चाहिँ कसरी चाहिँ गएर हामीले चाहिँ गएर प्राप्ति गर्न सकौँला त भन्दा त्यसलाई हरित सोच चाहियो अथवा ग्रिन भिजन चाहियो, ग्रिन योजना चाहियो, ग्रिन कार्यक्रमहरू चाहियो र त्यसलाई चाहिँ गएर ग्रिन वित्त पनि चाहियो हामीलाई र ग्रिन हरित प्रविधि पनि चाहियो। हामी सबैले सुनिरहेछौँ green technology, green technology, green planning, green vision, यस्तो यिनी यतिखेर आएका हुन्, यो क्लाइमेटलाई पनि सँगसँगै जोडेर आएका हुन्। र यहीँनिर अब ठक्क हामी आउँछौँ, अब हरित मानव संसाधन पनि हामीलाई चाहियो। अब हरित मानव संसाधन भनेको समग्र रूपमा हामीले सरकारी संयन्त्रलाई भनौँ अथवा चाहिँ गएर हामीसँग भएको ग्रिन ब्युरोक्रेसी हो। त्यसो भएर ग्रिन ब्युरोक्रेसीको कन्सेप्ट यही चाहिँ गएर हाम्रो चाहिँ गएर ओभरअल चाहिँ गएर भनौँ न कन्टेम्पोरेरी चाहिँ सस्टेनेबल डेभलपमेन्टको एप्रोचलाई गोललाई प्राप्ति गर्नको लागि चाहिँ गएर हामीले परिकल्पना गरिएको हो। र नेपालमा पनि हामी लगभग लगभग मैले त्यहाँ आलेखमा पनि सरले हेर्न सक्नुहुन्छ 5 लाख भनौँ न सरस्वती हामीले अनुमान गरेका हौँ, त्योभन्दा अझ बढी पनि हौँला। हामी अब ब्युरोक्रेसी भनेको सरकारी चाहिँ संयन्त्रमा भएका हामी नीति निर्माणदेखि लिएर कार्य भनौँ न एक्जिक्युसन गर्नेसम्मका हामी सबै चाहिँ गएर लाई जोड्दाखेरि लगभग लगभग आर्मी पुलिस हामी सबै गर्दा त्यो संयन्त्र त्यो ब्युरोक्रेसी सिस्टमभित्र हामी 5 लाख चाहिँ कार्यक्रम होला। र त्यहाँ अझ हामीले भन्न खोज्यो अझ त्यहाँनिर के छ भने अब यिनलाई कसरी ग्रिन बनाउने त भन्दाखेरि सबभन्दा पहिला त्यो ब्युरोक्रेसीले कार्बन इमिसन कम गर्नु पर्यो अथवा यिनीहरूको कार्बन फुटप्रिन्ट कम हुनु पर्यो अथवा उनीहरूले चाहिँ गएर फसिल फ्युल हामीले जुन भन्छौँ डिजेल पेट्रोललाई विस्थापन गर्ने त्यसलाई गर्नु भएन। त्यो चाहिँ गएर अब हामी केमा जानु पर्यो त भन्दा त्यसलाई हामीले चाहिँ गएर ट्रान्सफर्मेसन गरेर अथवा त्यसलाई रूपान्तरण गरेर हाम्रो ऊर्जा सिस्टम, हाम्रो चाहिँ काम सिस्टम, अब जे जे छ हामीले गर्ने प्रक्रियाहरूलाई चाहिँ गएर केमा लानु पर्यो, हरितीकरण अभ्यासमा लानु पर्यो अथवा चाहिँ हरियो बनाउनु पर्यो भन्दाखेरि कार्बन ग्रिन हाउस ग्यास उत्सर्जन कम, जस्तो कार्बन डाइअक्साइड, कार्बन मोनोअक्साइड, हामी त्यस पछाडि गएर हामीले नाइट्रोजन N2O भन्छौँ होइन, सल्फर डाइअक्साइड लगायत 42वटा ग्रिन हाउस ग्यासहरू छन् जसले संसारको तापमान बढाउन असाध्यै ठुलो भूमिका खेलिरहेका हुन्छन्। यिनमध्येमा सबभन्दा प्रोमिनेन्ट ग्यास चाहिँ कार्बन डाइअक्साइड भएको नाताले सबभन्दा पहिला कार्बन डाइअक्साइडलाई घटाउँ हामीले कमसेकम हाम्रो सिस्टममा हामीले चाहिँ गएर भनेर त्यो चाहिँ एउटा चाहिँ परिकल्पना गरिएको हो। र यसले चाहिँ चारवटा अब यतिखेर ग्रिनिङ द ब्युरोक्रेसीले चारवटा कुरालाई अपेक्षा गर्छ। एउटा हो हरित म्यानेजमेन्ट, हामीले सुनेका छौँ ग्रिन म्यानेजमेन्ट। अब समग्र चाहिँ गएर कार्यालय भनौँ न हाम्रो चाहिँ गएर वर्किङ प्लेसहरू जुन चाहिँ हामीले जहाँ काम गर्छौँ त्यसको म्यानेजमेन्ट चाहिँ गएर त्यहाँ चाहिँ गएर हामीले के गर्नु पर्यो, ग्रिन बनाउनु पर्यो अर्थात् कार्बन कम भएको बनाउनु पर्यो, प्लास्टिक कम भएको बनाउनु पर्यो, रिसोर्स युज चाहिँ असाध्यै कम गरेको चाहिँ गएर एफिसियन्ट चाहिँ बनाउन सक्नु पर्यो। दोस्रो हो त ग्रिन अभ्यास, हाम्रो function green function and practice पनि त्यतिकै जरुरी हुन्छ।
स्लाइड चेन्ज गर।
ग्रिन ग्रिन भनेर पनि भएन, हामीले आचरणमै चाहिँ गएर हामीले ग्रिन अभ्यास गर्नु पर्यो अथवा प्लास्टिक कम गर्नु पर्यो, स्रोत साधनको खपतहरू कम गर्नु पर्यो, रिन्युएबल एनर्जीहरूलाई चाहिँ गएर प्रमोट गर्नु पर्यो, हाम्रो प्र्याक्टिसमै त्यसरी जानु पर्यो।
दिपजी स्लाइड चेन्ज गर्दै हुन्छ।
दोस्रो छ हामीले सङ्गठनको ढाँचा बनाउँदै कस्तो बनाउनु पर्यो भने चाहिँ गएर हरित ओएनएम आधारित र हरित टियुआर दिएको बनाउनु पर्यो। अहिले हाम्रो चाहिँ जनरली मैले अघि भने यो ब्राउन टियुआर छ हामीसँग, ए जसरी पनि काम गर नि तिमीले, यताउति दायाँ सोच्नै पर्दैन, जे छ त्यही गर भन्ने खालको भएको भएर हामीले ब्राउन भन्छौँ जसलाई चाहिँ गएर जसले चाहिँ वातावरणलाई बिगारिराखेको छ। अनि अर्को चाहिँ छ हाम्रो 5 नम्बर हरित वस्तु तथा सेवाको उत्पादन, ग्रिन म्यानुफ्याक्चरिङ। यदि ब्युरोक्रेसीले पनि ग्रिन सेवा दिन सक्छ, ग्रिन म्यानुफ्याक्चरिङ गर्न सक्छ भने त्यसमा पनि जानु पर्यो भनिएको छ है सर। त्यस पछाडि हामी 6 नम्बर स्लाइडमा जाउँ। म यसै गरी अगाडि बढ्छु, सरहरूले पछि छलफल गरौँला यसमा। अब यसको भिजन साँच्चीकै चाहिँ गएर के हो त, यति हामीले चाहिँ गएर अपेक्षा, कार्यात्मक अपेक्षा जुन फङ्सन चाहिँ गएर एक्सपेक्टेसन गरिसकेपछि, यस्ता यस्ता हाम्रो चाहिँ गएर टार्गेटहरू राखिसकेपछि साँच्चै यसले के गर्छ त आफ्नो काममा भन्दाखेरि जस्तो एउटा अब हामीले जान पर्यो कसरी डिटेलली इलाबोरेट तरिकाले जाँदाखेरि के के हुने रहेछ नि त काम भन्दाखेरि नेपालका सन्दर्भमा विदेश अब हाम्रोमा के छ भने सामान्यतया हाम्रो टेक्नोलोजी कमजोर छ, हामी चाहिँ अहिले त्यो हाइटेक प्रविधिमा जान सकेका छैनौँ, हामी नेचर बेस्टै चाहिँ गएर डेभलपमेन्ट उसमा छौँ, धेरै जसो हामीले प्रकृति संसाधन स्रोतै प्रयोग गरेर चाहिँ गरिरहेका छौँ है। त्यसले गर्दाखेरि अहिले यसले के हामीले हाम्रो नेपालको सन्दर्भमा चाहिँ गएर यस यो ग्रिन ब्युरोक्रेसीले के गर्नुपर्छ त भन्दाखेरि यसले कस्तो किसिमको मोटिभेसन दिन्छ त चाहिँ गएर समग्र सिस्टमलाई भन्दा यहाँ के भनेको छ भने यदि हामी ग्रिनिङ हाम्रो सोच ग्रिन भयो भने हामीले कार्बन उत्सर्जन कम गर्ने, प्लास्टिक प्रदूषण कम गर्ने, स्रोत साधन बचाउने, नवीकरणीय स्रोत हामीले चाहिँ गएर उ गर्ने प्रयोग गर्ने भइयो भने यसले के गर्छ भने समग्र वातावरण जैविकताप्रति कर्मचारीहरू नीतिगत र संस्थागत पहल कदमी लिन अभिप्रेरित गर्छ। एउटा मोटिभेसन यसको यो छ। र वन जङ्गल, राष्ट्रिय निकुञ्ज, नदी पोखरी, ताल तलैया, हिउँ समग्र पर्यावरणीय प्रणालीप्रति आधारवाद उत्पन्न गर्छ र यसले संरक्षणका लागि के हुन्छ भने सामान्य ए यो जङ्गल जति पनि छ यो मासे पनि हुन्छ केही पनि हुन्छ भन्ने होइन, यिनीहरू पनि हाम्रा असाध्यै सीमितताका वस्तु हुन्। यिनलाई मास्ने बित्तिकै हाम्रो लिभिङ स्ट्यान्डर्ड पनि घट्छ। हाम्रो चाहिँ भनौँ चाहिँ गएर एउटा चाहिँ गएर हामी जसरी नेचरसँग नजिक भएर बसेका छौँ, नेचरले हामीलाई दिने सर्भिस गुडहरू चाहिँ गएर अलिक ननापेर हो हामीले पर्याप्त मात्रामा दिएको छ, त्यस्ता चिजहरू घट्छन्। त्यसो भएर यिनीप्रति आदर भाव सबभन्दा पहिला त मान्न पऱ्यो नि त्यसलाई चाहिँ हो तिमी ठिक हौ, तिमी हामीलाई बचाउने नै नेचर हौ भनेर यसप्रति प्रणाली यो प्राकृतिक प्रणालीप्रति पर्यावरणीय प्रणालीप्रति ब्युरोक्रेसीलाई के गर्छ भने समर्पण गर्छ, आधारभाव उत्पन्न गराउँछ। त्यस पछाडि गएर यसले दोस्रोमा जानु हामी आफ्नो कार्यस्थललाई सफा गराउँछ र चाहिँ प्रदूषण रहित गराउँछ। हामी पोल्युसन पनि हामी कहाँ असाध्यै ठुलो भएको भएर हामीले नदी नाला भनौँ न फ्याक्ट्री पोल्युसन, नदी नाला पोल्युसन, केमिकल पोल्युसन सबै त्यो हामीले बेहोरिराखेका छौँ। यसलाई पनि यसले चाहिँ गएर यो यस्तो चिज हो है भनेर चाहिँ गएर हामीलाई चाहिँ सिकाउँछ। त्यस पछाडि यस सोचले के गर्छ भने अर्को दोस्रोमा पोल्युसनसित जुझ्नलाई उसले हामीलाई मोटिभेट गर्यो। दोस्रोले तेस्रोमा हामीले के गर्छ एकदम किफायत, हामीहरू के भने एफिसियन्ट, पानी कम प्रयोग गर्ने, बत्ती कम प्रयोग गर्ने, अब चाहिँ गएर तपाईँको चाहिँ प्लास्टिकहरू यो स्रोत साधनहरू कम प्रयोग गर्ने र टेक्नोलोजीलाई चाहिँ गएर यस्तो कम प्रयोगलाई हामीलाई राम्रो टेक्नोलोजीतिर जानलाई उत्प्रेरित गर्छ। त्यसपछि कर्मचारीहरूमा स्थानीय र प्रादेशिक सङ्घ अहिले के छ सर भने अब म सबैलाई भन्छु हामी सबै कर्मचारी संयन्त्रै काम गरिरहेका छौँ। अब विकास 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 भनेर अहिले चाहिँ हजुरको अब यो चाहिँ हामीले सबैलाई थाहा छ नि, स्थानीय तहले खेल मैदान बनाएका छन्, अब फुटबल ग्राउन्ड चाहियो, भ्यू टावर चाहियो, अब कति सङ्घलाई भन्दा स्थानीय धेरै विकास चाहियो, त्यस्ता खालका कुरा। तर त्यहीँनिर हामीले प्रदेशले पनि त्यस्तै गरिरहेको, प्रदेशमा पनि धेरै विकासको अभाव भएर उनीहरू बाटाघाटा पूर्वाधार यिनी स्वाभाविक रूपले हो गरिरहेका छन्। तर त्यहाँनिर एउटा के छ भने हामी कहाँ सोच असाध्यै के हो भने छिटो गर्नुपर्ने, चाँडो गर्नुपर्ने भएको भए हामीले हेरौँ अलिक समस्या पनि सँगसँगै आएको छ। जस्तो मूलहरू, पहाडका मूलहरू हराएका छन्, पहाडका हामीलाई पर्याप्त हावा अक्सिजन दिने बर पिपलका रुखहरू हराइरहेका छन्, नदीहरूको स्थिति साह्रै डामाडोल भएको छ, स्वच्छ पानी हामीले यसरी सँग यसै कलकल खाने पानीलाई हेर्नु छ अब खान नसक्ने अवस्था छ, त्यस्तो फोहोरहरू छ जतासुकै छ, भनौँ न लेदो हिलो त्यस्तो अब केमिकल्सहरू मिसिएको भएर हाम्रा स्रोत साधन जोसँग हामी अपनत्व गरेर बाँच्यौँ तिनीहरू बिग्रिरहेका छन्। त्यसो भएर अब स्थानीय र प्रादेशिक भनौँ न तहमा पनि विकास चाहिँ भनौँ न जुन जुन तरिकाले जाने हो त्यो तरिकाले चाहिँ जान भन्दा नि यसरी जानुपर्छ है भनेर त्यहाँ काम गर्ने साथीहरूले पनि भन्नुहुनेछ। र लोकललाई पनि लोकल ब्युरोक्रेसी भनौँ न डेभलपमेन्ट ग्रिनिङ हुनेछ, फेडरल अब यो प्रोभिन्सियल डेभलपमेन्ट ग्रिनिङ हुनेछ र हाम्रो फेडरल पनि ग्रिनिङ हुनेछ। यस्ता कुरालाई चाहिँ गरेर यसले के हो त जोड्छ, इन्टरकनेक्टेड गर्छ, एउटा यसले चाहिँ फाइदा गर्छ। तेस्रोमा हामीले के गर्छौँ लास्टमा यो नयाँ भिजन भनौँ अहिले हामी गइरहेको छौँ, त्यसले अर्को के अब एक्सपेक्टेसन गरिरहेछ भने सर्कुलर इकोनोमीलाई चाहिँ गएर हामीले चाहिँ कम्तीमा पनि चाहिँ सहयोग गर्न सक्छौँ है। जस्तो हामीले ब्युरोक्रेसीले पनि त पर्याप्त स्रोत साधन खपत गर्छ, पर्याप्त वस्तु खपत गर्छ, कपडा लत्ता जस्तो हेरौँ न आर्मीतिर हेर्छौँ भने पनि गोली गट्ठादेखि लिएर तपाईँको यतातिर हेर्छौँ भने मेच दराजहरू भनौँ यस्ता, अनि अब त्यस पछाडि पेट्रोल डिजलको त कुरै छोडिदिउँ, यस्ता व्यापक खपत गर्ने भएर सकेसम्म त्यस्तालाई एक सर्कुलर इकोनोमिक एप्रोचबाट अगाडि बढाउनु पर्छ भन्ने चाहिँ गरेर ज्ञान दिन्छ। जस्तो त्यो भनेको के हो त भन्दा रिड्युस 3R भन्छ, रिड्युस रिसाइकल एन्ड रियुजमा हामी जानुपर्छ भनेर उनीहरूलाई चाहिँ गएर सिकाउँछ। अनि त्यस पछाडि गएर चाहिँ अर्को लास्ट हो राष्ट्रिय जिरो कार्बन लक्ष्यलाई पनि यसले पछ्याउनलाई ब्युरोक्रेसीलाई उत्प्रेरणा दिन्छ सर। यो चाहिँ एउटा यो सबैभन्दा महत्त्वपूर्ण हाम्रो चाहिँ गएर हरित ब्युरोक्रेसीको चाहिँ गएर एक्सप्रेसनहरू उनीहरूले लिने मोटिभेसनहरू भए। अब यसका सम्भावित असरहरू कहाँ, अवसरहरू कहाँ छन् त राज्यको कुन कुन निकायमा चाहिँ भन्दाखेरि हामीले पोलिटिसियनसित ब्युरोक्रेसी सँगसँगै जाने नीति बनाउँदाखेरि सँगै जाने भएर पोलिटिसियनलाई यसले पृष्ठपोषण गर्छ, कन्भिन्स गर्छ, सजेसन गर्छ अनि फिडब्याकहरू दिन्छ, यसमा यसो गरौँ यसो गरौँ भनेर। कि त सँगसँगै हुन्छ नि, ऊ त निर्णय पो उहाँहरूले पोलिटिसियन राजनीतिज्ञहरूले गर्ने, तर यस्तो भयो यस्तो हुन्छ, हामी चाहिँ गएर यसरी विकासलाई यसरी लाँदाखेरि विकासका फलहरू अलिक बढी इन्हान्स हुन्छ, होइन भने घट्छन् यिनीहरू, हामीले चाहिँ हाम्रो चाहिँ स्रोत साधनलाई चाहिँ घटोत्तरी गर्न हुँदैन, बढोत्तरी गर्नुपर्छ भनेर ज्ञान दिन्छ। रुख बिरुवा राख्नको लागि, प्रदूषण नियन्त्रण गर्नको लागि, बायोडाइभर्सिटी गर्नलाई। अब बायोडाइभर्सिटीमा चाहिँ गएर हामीले चाहिँ कसरी हेरिरहेको छ भने स्पेसिस लेभलमा, जेनेटिक लेभलमा, ल्यान्डस्केप लेभलमा, इकोसिस्टम लेभलमा हामीले यसरी हेरौँ त सरसर्ती हेर्दाखेरि अहिले चाहिँ गएर हामीलाई जैविक विविधता चाहिँ गएर असाध्यै सङ्कटमा परेको अवस्थामा अब आउँदा भविष्यका पुस्ताहरूलाई पनि हामीले चाहिँ गएर जस्तो बाघ, हात्ती, ठुला मेगा फाउनाहरू असाध्यै थ्रेटमा छन्, उनले खाने चर्ने आहारहरू छैनन्, निकुञ्जहरू असाध्यै दबावमा छन्, यस्ता कुरालाई बढाउनु पर्छ, राख्नुपर्छ, यो मास्न हुँदैन भन्ने खालको चाहिँ गएर सिकाउँछ यसले, त्यो त ज्ञान दिन्छ। र त्यसपछि गएर क्लाइमेट अर्को चाहिँ छ, यसले हरियो भिजनले हामीलाई के दिन्छ भने क्लाइमेट डिप्लोमेसी गरेर पनि सिकाउँछ। अथवा हामी विभिन्न देशहरूमा जान्छौँ, विभिन्न देशसँग चाहिँ गएर हरित कूटनीति, हरित संवादहरू पनि हामीले गर्छौँ, कार्बन फुटप्रिन्ट कटौती गर्न सिकाउने भयो, अनुकूलन योजना, एनडिसी नीतिपत्रहरू, यिनी सबै कुराहरू हामीलाई सिकाएर र कोपहरूमा अन्तर्राष्ट्रिय हामीले चाहन्छौँ कोप अहिले अन्त्य कोप 29 भयो, कोप 29मा गएर कति मान्छेले त अब हामीले सुन्यौँ नि, आलोचना पनि आए, त्यहाँ राम्रोसँग इन्टरप्रिटेसन गर्न जानेनन् सकेनन् भन्ने खालको आयो। त्यो भनेको हामीलाई यहाँ ट्रेनिङ नदिएर त्यस्ता कुरा नसिकाएर यहाँ गएका भनौँ न जति सहभागी हुनुभयो सबैलाई त्यस्तो अप्ठ्यारो परेको होला, तर यसले प्राय प्रिलिमिनरी अब यो कोपमा यस्ता कुरा राख्न पर्छ है भनेर ब्युरोक्रेटलाई सिकाइयो भने उसले त्यसमा चाहिँ उसले पहल कदमी लिन्छ नि, आफ्ना कुरा बुझ्छ नि। अन्तर्राष्ट्रिय सन्धि क्षमता ट्रिटीहरू भनेका के हुन्, अनि चाहिँ अब हामीले पेरिस एग्रिमेन्ट भन्छौँ, पेरिस एग्रिमेन्ट भनेको के हो, युएनएफसिसी भनेको के हो, नेट जिरो भनेको के हो, होइन सर, यस्ता कुराहरू चाहिँ कार्बन सिङ्क भनेको के हो, सोर्स भनेको के हो, हामी कहिलेसम्म चाहिँ गएर यसलाई चाहिँ डिकार्बनाइज गर्न सक्छौँ हाम्रो इकोनोमी भन्ने यस्ता कुराहरू चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा पनि उनको क्षमता चाहिँ बढ्छ, क्यापेसिटी बढ्छ चाहिँ ब्युरोक्रेसीको। यसले यो कुरालाई पनि पहल सिकाउँछ अथवा चाहिँ गएर इनेबल गर्छ है सर। र अब चाहिँ हामी जाउँ, अब लगभग लगभग लास्ट लास्टमा आइसक्यौँ। वास्तवमा यस्ता सबै कुराहरू लिइसकेपछि अब निजामती सेवाको चाहिँ हरितीकरण गर्ने अवसर कहाँनिर छ त, अब त कहाँनिर हाम्रो ठाउँ छ त भन्दा अहिले सबभन्दा पहिला हामीले हेर्न पर्यो विद्यमान चाहिँ हाम्रो निजामती ऐन 49मा निजामती नयाँ निजामती आउँदैछ, दोस्रो निजामती ऐन 49 र विद्यमान अहिले भइरहेको निजामती नियमावली 51 अहिलेलाई त्यहाँ पनि कहीँ न कहीँ स्पेस रहेछ। मैले हेरेँ त्यहाँ सरस्वती के भन्छ भने विद्यमान निजामती ऐन भनौँ न सेवा ऐनको 49को दफा 5मा के देखिन्छ भने कर्मचारीहरूको कार्य विवरण तयार गर्नुपर्छ, उनीहरूलाई कार्य विवरण नदिइकन काममा लाउन हुन्न हो। त्यतिखेर हामीले तिमीले ग्रिनिङ काम गर नि त, हरियो काम गर नि त, यस्ता यस्ता काम गर नि त भनेर एउटा टिवार बनाइदिनु पऱ्यो तिनीहरूलाई। सिम्पली त्यहाँ अहिले चाहिँ गएर हामीलाई के भनेको छ भने कोही भनौँ न लिडरसिपमा जाने सरहरू हुनुहुन्छ विभाग मन्त्रालय अथवा जिल्ला स्तरमा जहाँ पनि उहाँहरू राम्रो नेतृत्व क्षमता भएको मान्छेलाई त्यहाँ पठाउने गरिन्छ। त्यहाँ के भनेको रहेछ भने है निजामती सेवा नियमले नेतृत्वमा 4-5वटा कुरालाई मापन गरिँदो रहेछ। जस्तो नेतृत्व क्षमता राम्रो भएको, बेरोजी फरवर्ड कम भएको, सामूहिक कार्यप्रणालीमा गर्ने, पेसागत र रचनात्मक सृजनात्मक कुरा, यस्ता कुराहरूमा चाहिँ उहाँ हुनुपर्ने र उहाँलाई त्यो एउटा चाहिँ भनौँ न कार्य सम्पादन जस्तो बनाएर नापन गरिँदो रहेछ। अब अनि त्यस पछाडि गएर निसेनी 51को 122 नियममा पनि के रहेछ भने कर्मचारीको नैतिक दायित्व पनि तोकिएको रहेछ। त्यहाँ त्यस्तो कुरा राखिएको छ। जस्तो सेवा गराएपछि तपाईँ कृतज्ञ हुनुपर्छ, राष्ट्रहितलाई ध्यान दिनुपर्छ, सार्वजनिक सम्पत्ति संरक्षण गर्नुपर्छ, साधन स्रोतको मितव्ययता गर्नुपर्छ। हो, यही नै चाहिँ गएर हामीले ग्रिनिङ र ब्युरोक्रेसीलाई जोडियो, यदि हरितीकरण अभियानलाई पनि जोडियो भने उनीहरूले पनि साधन स्रोत कम प्रयोग गर्छन्, हरियो आचरण गर्छन्, जसले गर्दा सार्वजनिक सम्पत्तिको सुरक्षा हुन्छ, संरक्षण हुन्छ। हो, यिनलाई पनि एउटा चाहिँ गएर मेजरेबल नाप्न मिल्ने मापदण्ड बनाएर त्यहाँ राख्नुपर्छ, त्यस्ता इन्डिकेटरहरू त्यहाँ बनाउनुपर्छ र त्यसलाई राख्न सकिन्छ, अहिले पनि सकिन्छ। त्यो किनभने ऐनले पनि ठाउँ दिएको छ, निजामती नियमावलीले पनि ठाउँ दिएको भएर सकिन्छ। एउटा है सर, हामीले काम गर्दाखेरि जो नेतृत्वमा जानुहुन्छ अथवा सहायक नेतृत्वमा बस्नुहोला अथवा कोलाबोरेसनमा जानुभयो होला, जुन साथीहरू हाम्रो टिममा जो ब्युरोक्रेसीको जसले जे जे काम फङ्सनहरू गर्नुहुन्छ उहाँहरूको आफ्नो टिओआर अनुसार यसरी मापन भनौँ न इन्डिकेटरहरू बनाइदिने, क्वान्टिटेटिभली उहाँलाई नाप्न सकिने पनि बनाउदिन सकिन्छ। अहिले सम्भावना त्यो पनि छ।
अब लोकनाथ सर संक्षिप्त गरिदिउँ।
दोस्रो के छ भने हाम्रोमा सर ब्युरोक्रेसीले काम गर्दाखेरि सार्वजनिक खरिद ऐन 2063 र सोको नियमावली अनुसार उहाँहरूले काम गर्नुहुन्छ।
लोकनाथ
अनि अब म लास्टमा आएँ, त्यहाँ के त्यहाँ अहिले सम्भावना भएका चिजमा सम्भावना खोजौँ न, नयाँ त हामी बनाउँला, अझै पनि के गर्न सकिन्छ भने त्यहाँ पनि सार्वजनिक खरिद ऐनको चाहिँ 63ले के भन्छ भने सकभर तपाईँले चाहिँ गएर कार्यालयलाई खरिद गर्ने चिजबिजहरू तपाईँले कसरी कस्तो खालको खरिद गर्नुपर्छ भन्दा एउटा खरिद योजना बनाउनु पर्छ। त्यो खरिद योजना बनाउँदा सकभर तिनी चल अचल सम्पत्ति, निर्जीवहरू अथवा आनुवांशिक सम्पत्तिहरू हुन सक्छन्, इलेक्ट्रिक वस्तुहरू हुन सक्छन्, यिनी सबैलाई खरिद गर्दा हामीले एउटा त्यहाँ के भन्न सक्छौँ भने यस्ता मालवस्तु जो राज्यले किन्छ यस्ता मालवस्तु सकेसम्म इको वातावरण मैत्री हो है, इको फ्रेन्डली हो, त्यस्तो किन्नुपर्छ तपाईँले, अर्ग्यानिक किन्नुपर्छ। बाहिर नेपालमै जस्तो हामीले आइरहेको छ नि सर अहिले स्वदेशी मालवस्तु किन्नुपर्छ भने जस्तै यसलाई न्यून कार्बन चाहिँ फुटप्रिन्ट भन्छौँ हामीले, त्यस्ता कम कार्बन उत्सर्जित गर्ने चाहिँ गएर भएको त्यस्ता किसिमको किन्नुपर्छ भनेर हामीले चाहिँ गएर एउटा सामान्य मापदण्ड मात्र बनाइदियौँ। ऐन कानुनले त भनेको छ तपाईँले चाहिँ यस्तो यस्तो किन्न सक्नुहुन्छ भनेर उहाँलाई दिएको छ, तर एउटा मापदण्ड गऱ्यो भने कार्यालय प्रमुखले सार्वजनिक खरिद गर्दा पनि यस्ता वस्तुहरूको खरिद गर्न सक्नुहुन्छ जसले हामीलाई नेट जिरो चाहिँ इकोनोमीमा जानलाई, कम कार्बन उत्सर्जनयुक्त चाहिँ गरेर राज्य राष्ट्र बन्नका लागि चाहिँ गरेर असाध्यै सहयोग तथा हरियो चाहिँ गरेर ब्युरोक्रेसी यस्ता कुरालाई सहयोग गर्छ है सर। यो चाहिँ अहिलेको अवसर। अब जाउँ, अब कमिङ के हो त?
हुन्छ, अब लोकनाथ सर अब संक्षिप्त गरिदिउँ।
अब आउँदा अब यहाँनिर छ लास्ट हो यो, धेरै छैन, जम्मा 2 मिनटमा सकाउँछु सर। यसमा अब त हाम्रो नयाँ सङ्घीय निजामती ऐन पनि बन्दैछ, सबै साथीहरूलाई थाहा छ, हामी सबैलाई थाहा छ, ऐन नियम अब कार्यविधिहरू बनाउँदैछौँ। यसले के गर्नु पर्यो भने अब सकभर त पुरानोमा राखौँ भनेको अब त्यो ट्रान्जिसन फेजमा हुँदाखेरि कम्तीमा आउनेले पनि यसलाई आन्तरिकरण गरोस्, यस्ता यो ग्रिन कन्सेप्टलाई, ग्रिन ब्युरोक्रेसीको चाहिँ गएर सोचलाई चाहिँ आउने चाहिँ गएर सङ्घीय निजामती ऐन 81-82मा कहिले एउटा छलफल भइरहेछ, विधेयक समितिमा पनि तिनीहरू कुरा आइरहेछन्। त्यहाँ गएर पनि सरहरूले यसमा चाहिँ अब जसले जसले भाग लिनुहुन्छ, जसले त्यहाँ उहाँहरूको पहुँच छ, उहाँले भन्नु पऱ्यो कि अब ग्रिन ब्युरोक्रेसीलाई पनि अब ग्रिनिङ गर्नुपर्छ, ग्रिनिङ सोच भएको कहीँ न कहीँ राखिदिनु अनि अगाडि भने जस्ता कुराहरूलाई भनेर त्यहाँ चाहिँ नयाँ ऐन र निजामती ऐन र नयाँ चाहिँ गएर नियम भनौँ न निसेनीमा चाहिँ राख्न हामीले सक्छौँ, त्यसलाई आन्तरिकरण गर्न सक्छौँ। र अब त्यो गरन्जरी पनि हामीलाई टाइम लाग्ने हो भने हामीले के गर्न सक्यौँ, तत्काललाई एउटा प्रशासनिक हरितीकरणको प्रोसिड्युर गाइडलाइन एउटा त्यो मन्त्रालयले पनि गर्न सक्छ, क्याबिनेटबाट निर्णय गर्न सक्छ।
दिलीपजी स्लाइड चेन्ज गरिदिनु है।
यस्ता यस्ता कुराहरू चाहिँ गरेर पनि हाम्रो चाहिँ निज ब्युरोक्रेसीलाई हामीले ग्रिनिङ गर्न सक्छौँ। यस्ता अवसरहरू र यस्ता सम्भावनाहरू छन् र यिनी कुराहरूलाई हामीले एडभोकेसी गर्ने पहल कदमी सबैले चाहिँ गरौँ भन्दै म चाहिँ मेरा कुराहरू यतिसम्म राख्दछु। नमस्कार, धन्यवाद सबैजना।
हस् लोकनाथ घिमिरे सर, साह्रै नयाँ विषयमा अत्यन्त विचार उत्तेजक ढङ्गले आफ्ना भावनाहरू राख्नुभयो, त्यसको निमित्त तपाईँहरूप्रति नेपाल जनप्रशासन सङ्घको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु। मैले चाहिँ देखिराखेको छु अजय भक्त माथेमा सर आइसक्नु भएको छ। अजय सर तयार हुनुहुन्छ?
आउनुभएको छ
अजय भक्त माथेमा सर नमस्कार।
सर? नमस्कार, नमस्कार। हजुर, ए हाम्रो
अजय भक्त माथेमा
नमस्कार सर।
सर ऊ ए बास्कोटा सर,
सर कता?
नमस्कार सर।
नमस्कार नमस्कार।
नमस्कार। ल अजय सर, अब के छ
म लोकबन्धु घिमिरे सर,
म अजय भक्त
सरको चाहिँ
लोकनाथ घिमिरे
माथेमा सर।
पावर पोइन्ट छ कि के छ?
लोकबन्धु। म हुँ सर, हो सर। अजय सर नमस्कार, नमस्कार अजय सर।
हो, पावर पोइन्ट छ।
लोकनाथ सर, अहिले रौँ हामी जुममै, अहिले प्रश्नोत्तर कार्यक्रम आउँछ, अजय सरको पनि कुरा सुनौँ अनि दुवैलाई म एकैताल म फ्लोरमा ओपन गर्छु।
हजुर, मैले एउटा
अजय सरलाई पनि मेरो चाहिँ
सर अलिकति जोडले बोल्न पर्ला है, यहाँ मेरो माइकिङको अलिक थोरै हल्का जोडले बोलिदिनु होला।
हस्, हाम्रो अजय सरलाई मेरो आग्रह छ, सकेसम्म सरले 15 मिनट बोलिदिउँ अनि त्यसपछि इन्टरेक्सनमा जाउँला।
कृपया आवाज अलिकति जोडले।
अजय सर, आफ्नो संक्षिप्त परिचय दिएर अगाडि बढौँ।
हुन्छ sir.
The floor is your.
Thank you sir, thank you so much sir. म थोरै टाइम लिएँ यहाँ म अलिकता मिलाउनलाई।
हस्, दिलीपजी, हाम्रो अजय सरलाई उदय हुन्छ, को होस्ट बनाइदिनुहोस्। पावर पोइन्ट छ उहाँको पनि। सबैले म्युट गरिदिउँ है। अजय सरको स्क्रिन चाहिँ आयो, स्क्रिन
सर मेरो स्क्रिन आयो
म्युट गर्दै सर,
सेयर भएको छ, ठिक
सर।
म्युट गर्थे, म्युट गर्थे,
छ,
हजुर सर।
म्युट गर्थे, म्युट गर्थे।
सर मेरो स्लाइड चेन्ज पनि भइरहेको छ सर?
भइरहेछ।
भइरहेछ सर। सरी सर, मैले यो सबैभन्दा पहिला सुरुमा चाहिँ सरलाई धेरै धेरै धन्यवाद सर। नेपाल जनप्रशासन सङ्घ सबैजनालाई मेरो धेरै धेरै धन्यवाद। स्पेसली हिरा म्याडमलाई, उहाँले मलाई जोड्नुभयो उहाँ यहाँहरूसँग। I'm really really happy for that sir. मैले यो स्लाइड चाहिँ मैले अस्ति गण्डकी युनिभर्सिटीको एउटा इन्टरनेसनल कन्फरेन्स थियो, त्यसमा मैले एउटा पेपर प्रेजेन्ट गरेको थिएँ सर। एउटा पेपर चाहिँ अहिले पब्लिस हुन लागेको पेपर छ, गरेको थिएँ मैले।
हजुर,
त्यही स्लाइड हजुरहरूसँग म सेयर गर्दैछु सर।
ठिक छ, It's fine.
मैले धेरै मोडिफाई गरिनँ यसमा। यसको अथर चाहिँ म चाहिँ यसको लिड अथर भए पनि मसँग दुईजना अरू पनि छन् सर। यो ब्यारी दलाल क्लेटन भन्ने हुनुहुन्छ अनि हाम्रो प्रोफेसर सञ्जयनाथ खनाल, हामी तिनजना भएर यो चाहिँ पेपर लेखेका छौँ सर।
हजुर
टपिक चाहिँ के छ भने सर, अहिले हाम्रो म इआइएमा काम गर्ने मान्छे सर। म लास्ट 26 इयर्सदेखि इआइएमा काम गरिरहेको छु। म चाहिँ मेरो विषय चाहिँ इन्भाइरोमेन्टै हो। इन्भाइरोमेन्टल इन्जिनियरिङ थियो ब्याचलर्स, अनि मास्टर्स मैले इन्भाइरोमेन्टैबाट मा चाहिँ नेदरल्यान्ड्सबाट मास्टर्स गरेँ सर। अहिले म पिएचडी गर्दैछु काठमाडौँ युनिभर्सिटीमा।
हजुर,
अनि म चाहिँ पोखरा युनिभर्सिटी अन्तर्गतको School of Environmental Science and Management छ, त्यसको चाहिँ म प्रिन्सिपल र एसोसिएट प्रोफेसर छु सर त्यहाँ। अनि युजिसीमा चाहिँ म त्यहाँ एउटा हाम्रो
सबैले म्युट गरिदिउँ कृपया, आवाज आइरहेछ, म्युट गरिदिउँ प्लिज सर।
हजुर हजुर सर, म अहिले युजिसीमा चाहिँ एज ए इन्भाइरोमेन्टल एक्सपर्ट त्यहाँ काम गरिरहेको छु सर। अहिले रिसेन्टली मात्रै जोइन गरेको, एक महिना मात्रै भयो त्यहाँ चाहिँ। मैले आज प्रेजेन्ट गर्न लागेको टपिक चाहिँ sir challenges.
Narayan Bahadur GC sir mute गरिदिउँ न, नारायण बहादुर जीसीको चाहिँ म्युट गरिदिउँ प्लिज अजय सर।
हस्, thank you sir. मैले चाहिँ म इआइएमा लास्ट 26 इयरदेखि काम गरेँ सर। अब इआइएमा त्यहाँ डिफ्रेन्ट टाइप्स अफ इआइएहरू छन् भन्ने कुरा हामी सबैलाई थाहै छ क्या होइन सर? अहिले चाहिँ यो स्ट्राटेजिक इन्भाइरोमेन्टल असेसमेन्टको प्रोभिजन चाहिँ हाम्रो अहिलेको इन्भाइरोमेन्टल प्रोटेक्सन एक्टमा चाहिँ प्रोभिजन छ। स्ट्राटेजिक लेभलमा चाहिँ इन्भाइरोमेन्टल असेसमेन्टको चाहिँ छ, तर त्यो चाहिँ इम्प्लिमेन्टेसन चाहिँ हुन सकेको छैन अहिलेसम्म। इम्प्लिमेन्टेसन किन भएन होला भनेर चाहिँ धेरै चासो पनि छ र वातावरण मन्त्रालयले एउटा वर्कसप पनि अब मार्चमा एउटा गर्दै हुनुहुन्छ उहाँहरूले सबै स्टेक होल्डरलाई बोलाएर। त्यसमा वर्ल्ड ब्याङ्क र आइएफसी र एडिबीले जोइन्टली मिलेर चाहिँ सपोर्ट गर्दै हुनुहुन्छ वातावरण मन्त्रालयलाई। त्यसमा पनि म यो विषयमा कुरा गर्न गइरहेको छु सर। त्यही कन्टेक्सलाई राखेर म आज हजुरहरूसँग चाहिँ सेयर गर्न गइरहेको छु सर। मलाई लाग्छ यो हजुरहरूको लागि प्रशासनलाई कसरी हरितीकरण गर्ने भन्ने क्वेसनलाई केही एउटा एङ्गलबाट चाहिँ आन्सर गर्न सक्छ जस्तो लाग्छ सर मलाई। म यसको ब्याकग्राउन्डमा म खास धेरै म नजानु पर्ला जस्तो लाग्छ सर, किनभने यो सस्टेनेबल डेभलपमेन्टको कन्सेप्ट मैले भनिराख्नु परेन। सस्टेनेबल डेभलपमेन्टको कन्सेप्टभित्र इन्भाइरोमेन्टको इम्पोर्टेन्स हामीलाई सबैलाई नै थाहा छ होइन सर? यो तिनवटा पिलारहरूमध्ये इन्भाइरोमेन्ट चाहिँ एउटा पिलार हो जसले चाहिँ हाम्रो इकोनोमी र सोसियल इन्क्लुजनलाई चाहिँ सपोर्ट गर्न सक्छ। यो तिनटै पिलारलाई हामीले ब्यालेन्स गरिसकेपछि मात्रै हामीले होलिस्टिक रूपमा चाहिँ सस्टेनेबल डेभलपमेन्टमा अचिभ गर्न सक्छौँ भन्ने मैले ब्याकग्राउन्डको कुरा राखेँ सर। अब यो इन्भाइरोमेन्टल मेन स्ट्रिमिङ गर्ने कुरा जुन सस्टेनेबल डेभलपमेन्टलाई अचिभ गर्नको लागि हामी इन्भाइरोमेन्टको बाटोबाट भित्र छिर्ने कुरामा चाहिँ वान अफ the एकदम इम्पोर्टेन्ट टुल भनेको चाहिँ इन्भाइरोमेन्टल असेसमेन्ट हो। इन्भाइरोमेन्टल असेसमेन्टको मुख्य काम भनेको हाम्रो डेभलपमेन्ट प्रोसेसभित्र इन्भाइरोमेन्टलाई कसरी मेन स्ट्रिम गर्ने भन्ने विषय छ यसको। र यो टुलले चाहिँ मेन स्ट्रिमिङ गर्नको लागि चाहिँ धेरै सहयोग पुर्याइरहेको छ। हाम्रो लामो एक्सपिरियन्सेस भइसकेको छ, झन्डै 30 वर्षको एक्सपिरियन्स त इन्भाइरोमेन्टल इम्प्याक्ट असेसमेन्टमा भइसकेको छ, होइन सर? तर इन्भाइरोमेन्टल असेसमेन्ट चाहिँ दुईवटा लेभलमा हुन्छ सर। एउटा चाहिँ हामी प्रोजेक्ट लेभलमा काम गर्छौँ। प्रोजेक्ट लेभलमा काम गर्दाखेरि त्यहाँ हाम्रो अहिले environmental impact assessment, initial environmental examination, IEE, EIA भन्ने चाहिँ हामी प्रोजेक्ट लेभलमा काम गर्छौँ। तर प्रोजेक्ट लेभललाई मात्रै हामीले इन्भाइरोमेन्टली फ्रेन्डली बनाएर चाहिँ पुग्दैन सर। हाम्रो पोलिसी लेभलमा नै, हाम्रो प्रोग्राम लेभलमा नै हामीले यदि त्यसलाई इन्भाइरोमेन्टली फ्रेन्डली बनाउन सक्ने हो भने प्रोजेक्टहरू चाहिँ स्वतः रूपमा नै इन्भाइरोमेन्टली फ्रेन्डली भएर चाहिँ निस्किन्छ भन्ने चाहिँ अवधारणा हो सर। त्यो अवधारणालाई सपोर्ट गर्नको लागि स्ट्राटेजिक लेभलमा चाहिँ स्ट्राटेजिक इन्भाइरोमेन्टल असेसमेन्ट गर्नुपर्छ भनेर एउटा टुल अर्को बनेको छ। यो टुल नयाँ टुल चाहिँ होइन सर, यो already it does exist around the world, तर नेपालमा यसको इम्प्लिमेन्टेसन चाहिँ खास भएको छैन। फेरि खास भएको छैन भन्दैमा फेरि गर्दै नभएको चाहिँ होइन। हाम्रोमा strategic level strategic environmental assessment धेरैवटा प्रोजेक्टको भएको पनि छ। हामीले केलायौँ, कुन कुन भएको छ भनेर हेर्दाखेरि छ सातवटा एकदमै प्रमिनेन्ट स्ट्राटेजिक इन्भाइरोमेन्टल असेसमेन्टको कामहरू चाहिँ भइसकेको छ सर। अब मैले ठ्याक्कै यो स्लाइडसँग सर गएको छैन, म केही कुरा म भन्दैछु सर, पहिला सुरुमा हेर्छ भइसकेको रहेछ। अनि हामीले त्यो स्ट्राटेजिक लेभल इन्भाइरोमेन्टल असेसमेन्टलाई केलाएर हेर्दाखेरि त्यसमा क्वालिटी पनि फरक फरक छ। कुनैमा एकदम गहन रूपमा इन्भाइरोमेन्टलाई इन्टिग्रेट गरेको छ भने कुनैमा चाहिँ खालि नामको मात्र स्ट्राटेजिक इन्भाइरोमेन्टल असेसमेन्ट पनि भएको छ। हामीले चाहिँ के थाहा पायो भने सर, अहिले रिसेन्टली गरेको भनेको चाहिँ नेपाल सरकारकै इन्भेस्टमेन्टमा वाटर एनर्जी कमिसन सेक्रेटेरिएटले चाहिँ रिभर बेसिन म्यानेजमेन्ट बनाउनु भएको रहेछ। त्यसको चाहिँ स्ट्राटेजिक इन्भाइरोमेन्टल असेसमेन्ट एकदम कम्प्रिहेन्सिभ रूपमा भएको रहेछ, तर त्यो पब्लिस भएको छैन सर। त्यो पब्लिस नहुनुको कारण धेरैवटा रहेछ, त्यहाँ अलिकति कम्प्लिकेसन्सहरू पनि रहेछ। त्यसले अरू सेक्टर्सहरूलाई पनि असर गर्ने भएको हुनाले पनि उहाँहरूले अहिलेसम्म पब्लिस गर्नु सक्नु भएको छैन। तर कम्प्रिहेन्सिभ स्ट्राटेजिक लेभलको इन्भाइरोमेन्ट असेसमेन्ट चाहिँ वेक्सले चाहिँ गर्नु भएको रहेछ। त्यो चाहिँ एकदम इन्करेजिङ सिचुएसन हो। त्यो बाहेक जस्तै वन मन्त्रालयले हाम्रो यो रेड सेलको, यो हाम्रो रेड सेलमा चाहिँ रेड स्ट्राटेजी बनाउनु भएको थियो, त्यसको पनि इन्भाइरोमेन्टल असेसमेन्ट भएको थियो। अनि त्यो चाहिँ बाई the way हामीले नै गरेको थियौँ, हामीले उहाँहरूको लागि गरेको थियौँ। त्यो चाहिँ झन्डै झन्डै 10-11 वर्ष अगाडिको कुरा हो सर त्यो गरेको चाहिँ। तर एउटा के भयो भने हाम्रो यो अहिले मैले अघि मैले मेन्सन गरेँ, हाम्रो अहिले जुन नयाँ इन्भाइरोमेन्टल प्रोटेक्सन एक्ट 2019 अनि इन्भाइरोमेन्टल प्रोटेक्सन रेगुलेसन 2020ले चाहिँ स्ट्राटेजिक इन्भाइरोमेन्टल असेसमेन्टको प्रोभिजन जुन बनाइसकेको छ, त्यो प्रोभिजनभित्र बसेर चाहिँ अहिले पनि अहिलेसम्म कुनै पनि स्ट्राटेजिक इन्भाइरोमेन्टल असेसमेन्ट चाहिँ भएको रहेनछ। यो छ सातवटा जुन चाहिँ भएको छ भनेको छ मैले, त्यो चाहिँ यो प्रोभिजनभित्र बसेर चाहिँ भएको होइन। त्यसले गर्दाखेरि कसरी भएको रहेछ भन्दाखेरि धेरै जस्तो चाहिँ डोनरहरूले प्रोभाइड गरेको फन्डलाई युज गरेर यो स्ट्राटेजिक इन्भाइरोमेन्टल असेसमेन्ट चाहिँ भएको रहेछ। तर नेपाल सरकारको आफ्नो प्रोभिजनभित्र बसेर चाहिँ अहिलेसम्म कुनै पनि भएको छैन sir. So that is more important. हाम्रो आफैले नै हाम्रै प्रोभिजनभित्र बसेर जब हामीले गर्न सक्छौँ, त्यसपछि चाहिँ हामी स्ट्राटेजिक इन्भाइरोमेन्टल असेसमेन्टतिर पनि हामी जान्छौँ। त्यो भनेको के हो भने हाम्रो पोलिसी लेभलदेखि लिएर त्यो सबै चिज चाहिँ हाम्रो हरितीकरण गर्ने काम चाहिँ त्यहाँनिर चाहिँ एक्चुअली चाहिँ सुरु हुन सक्ने चाहिँ पोसिबिलिटी भयो। प्रोजेक्ट लेभलमा मात्र होइन कि हाम्रो पोलिसी लेभलमा नै त्यो इन्भाइरोमेन्टल मेन स्ट्रिमिङ गर्न सक्ने चाहिँ पोसिबिलिटी भयो। अब प्रोभिजन छ त्यो, तर किन भइरहेको छैन भनेर मैले चाहिँ यस एउटा स्टक टेकिङ एक्सर्साइज गरेको थिएँ सर रिसेन्टली। त्यसैको मैले यो प्रेजेन्टेसन आज गर्दैछु सर। मैले यो धेरैवटा स्लाइडहरू स्किप गरेँ। म हजुरलाई हाम्रो अस्ति स्टक टेकिङ गर्दाखेरि आएको फाइन्डिङ्सहरू मात्रै सेयर गर्दैछु सर। पहिलो फाइन्डिङ के रहेछ भने अन्डरस्ट्यान्डिङमा कमी रहेछ। अन्डरस्ट्यान्डिङ धेरै मिसकन्सेप्सन्सहरू रहेछन्। हाम्रो एउटा प्रब्लम के छ भने अहिलेको जमानामा चाहिँ इन्फर्मेसनहरू सफिसियन्टली अभाइलेबल भएको छ, तर इन्फर्मेसनहरूको मिसइन्टरप्रिटेसन हुने क्रम पनि धेरै नै भइरहेको रहेछ। अहिले मान्छेहरूले एकदम पाएको इन्फर्मेसनलाई गलत रूपमा इन्टरप्रेट गरेर युज गर्ने पनि लेभल चाहिँ एकदम हाई भएको रहेछ। मैले त्यो हुँदैन भन्ने ठानेको थिएँ। इन्फर्मेसन जति एक्सपोज भयो त्यति हामी हाम्रो इन्टेलेक्ट विजडम बढ्छ भन्ने ठानेको थिएँ, त्यो होइन रहेछ।
इन्फर्मेसन आउँदैमा त्यसलाई सहज रूपमा युज हुनु, प्रपर रूपमा अन्डरस्ट्यान्ड गर्ने चाहिँ सिचुएसन होइन रहेछ, यस्तो भइरहेको छैन। अनि एसइएको केसमा पनि त्यस्तै नै भइरहेको छ सर। के देख्यो भने एसइएमा चाहिँ एसइए भनेको त इआइए नै हो, इआइए भन्दा एक स्टेप माथिको अर्को इआइए हो भन्ने कुरा चाहिँ बुझिएको रहेछ। त्यो बुझाइले गर्दाखेरि अहिले एसइए इम्प्लिमेन्टेसन नहुनुको चाहिँ मुख्य कारण त्यही नै हो। इआइएमा प्रब्लम छ, त्यो प्रब्लम एसइएमा पनि छ भन्ने चाहिँ मिसकन्सेप्सन्सहरू चाहिँ भइरहेको रहेछ। एउटा कुरा चाहिँ त्यो भइरहेको रहेछ सर। अर्को चाहिँ अलिकति स्केप्टिसिजम पनि भेटेँ मान्छेहरू जसले हाम्रो मैले वन मन्त्रालयमा गएर धेरैजनासँग इन्टरभ्यू गरेँ मैले, होइन सर। त्यसपछि हाम्रो जलस्रोतमा गएर इन्टरभ्यू गरेँ, वेक्समा गएर इन्टरभ्यू गरेँ, धेरै ठाउँमा गएर इन्टरभ्यू गरेँ। त्यहाँ काम गरिरहेको मान्छेहरूमा उहाँ बुझेको मान्छेहरू थुप्रो भेटेँ सर। एसइए प्रोसेसलाई राम्रोसँग बुझेको, पढेको, पेपरहरू पढेका धेरै मान्छेहरू बुझेँ। तर के रहेछ, अलिकति स्केप्टिसिजम पनि रहेछ। स्केप्टिसिजम चाहिँ के रहेछ भने हामी सरकारले यदि कुनै काम गर्नुको लागि इन्भेस्टमेन्ट गर्छौँ भने त्यसबाट ट्यान्जिबल बेनिफिट हुनुपर्छ, which is true, एकदम ट्रु कुरा हो। अनि कसरी बुझ्नु भएको रहेछ भने अब जस्तै इआइएमा हामीले इन्भेस्टमेन्ट गऱ्यो भने त इआइएले त हामीलाई एकदम कङ्क्रिट मिटिगेसन मेजर्सहरू दिन्छ। तर एसइएमा हामीले इन्भेस्टमेन्ट गऱ्यो भने त उसले त स्ट्राटेजिक लेभलको मात्रै रिकमेन्डेसनहरू दिने भयो। यदि स्ट्राटेजिक लेभलको रिकमेन्डेसन मात्रै दिने हो भने त त्यो त एब्सट्र्याक्ट हुनसक्छ, ट्यान्जिबल नहुन सक्छ। यदि ट्यान्जिबल छैन भने त्यो काममा हामी इन्भेस्टमेन्ट किन गर्ने त भन्ने त्यस्तो किसिमको स्केप्टिसिजम पनि भेट्यौँ हामीले सर। त्यसले गर्दाखेरि एसइएको चाहिँ रियल बेनिफिट के हो भन्ने कुरा पनि हामीले राम्रोसँग डिस्कस गराउनु पर्ने, यो हाम्रो यो के भन्छ, हाम्रो बौद्धिक सर्कलमा यो कुरालाई एकदम क्लियरली निकाल्नु पर्ने पनि जरुरत देखेँ सर मैले चाहिँ यो चाहिँ। त्यस कारण त्यो इन्फर्मेसन मात्र भएर पुग्दैन सर, इन्फर्मेसनको प्रपर इन्टरप्रिटेसन पनि हामीले चाहिँ गर्नुपर्ने हुन्छ। त्यसको लागि इन्टरेक्सन is very important रहेछ sir. So we need to do a lot of this kind of interactions, त्यो लाग्यो सर। अर्को एउटा ठुलो ग्याप चाहिँ के देख्यो भने हाम्रो ह्युमन रिसोर्सको ग्याप चाहिँ ठुलो ग्याप देख्यौँ सर। जति पनि यो एसइए भएको छ, त्यो सब एसइए बाहिरको मान्छे आएर गरेर रहेछ। बाहिरबाट हामीले कन्सल्ट्यान्ट मगाउने, अनि consultant, they will fly into country, do their work and fly out. त्यो फ्लाइ इन र फ्लाइ आउटको क्रमले गर्दाखेरि चाहिँ नलेज चाहिँ देशमा नरहने रहेछ। एउटा रिपोर्ट त छोडेर गयो, तर त्यो रिपोर्टको प्रपर युटिलाइजेसन या रिपोर्ट कसरी बनायो भने त्यो स्किल चाहिँ हामीसँग ल्यागिङ रहेछ सर, त्यो यो रहेछ। अनि हाम्रो यो फरेन एक्सपर्टलाई हामीले युज गरिरहेको भनेको कारण के पनि हो भने because we don't have proper expertise within the country पनि रहेछ। This is another big gap that we have identified. So हाम्रो एजुकेसन सिस्टम, अब हामी युनिभर्सिटीतिर काम गर्ने मान्छेहरूले चाहिँ यो कुरा एकदमै सोच्नुपर्ने रहेछ, how to build capacity in this direction भन्ने कुरा पनि रहेछ सर। एसइएको एकदम डेफिनेसनमा पनि एकदमै कन्फ्युजन रहेछ। हाम्रो नियममा सुद्धा पनि प्रब्लम रहेछ। हामीले जुन यो अहिले मैले इन्भाइरोमेन्टल प्रोटेक्सन एक्टको कुरा गरेँ, त्यसको मैले एसइएको डेफिनेसन पढ्दाखेरि चाहिँ के लेख्नु भएको रहेछ भने SEA is to be applied for policies, program and project भनेर लेख्नु भएको रहेछ त्यहाँ। एसइए भनेको प्रोजेक्ट लेभलको लागि हुने हुँदै होइन। प्रोजेक्ट लेभल र पोलिसी लेभल या प्रोग्राम लेभलमा जुन क्याटेगोराइजेसन हामीले डिफ्रेन्सिएसन गर्नुपर्ने हो, त्यो डिफ्रेन्सिएसन नभएको चाहिँ देख्यो त्यसमा। त्यसले गर्दाखेरि एसइए भनेको इआइए नै हो, अलिकति ठुलो फर्मको इआइए हो भन्ने अन्डरस्ट्यान्डिङ पनि धेरै देख्यौँ सर। त्यसले गर्दाखेरि हाम्रो यो डेफिनेसनमा पनि हाम्रो क्ल्यारिटी हुनुपर्ने, एक्सेप्टेबल हुनुपर्ने, क्ल्यारिटी हुनुपर्ने र एक्सेप्टेबल पनि हुनुपर्ने, यो पनि जरुरत चाहिँ एकदमै तत्काल रूपमा देखियो। अर्को भनेको चाहिँ अब एसइए के हो त? अब एसइए जस्तै इआइए हाम्रो कसरी कन्सल्ट्यान्टले बनाउँछ प्रोपोनेन्टको लागि, अनि त्यसपछि वातावरण मन्त्रालयमा जान्छ अप्रुभलको लागि, रिभ्यू गरेर अप्रुभलको लागि, अनि रिभ्यू भएर अनि अप्रुभल गरेर लाइसेन्स पाएको जस्तो प्रोसेस छ हाम्रो इआइएको। एसइए पनि त्यस्तै हुन्छ भन्ने चाहिँ सोचेको रहेछ कि। अब त्यो कहाँनिर गएर डरलाग्दो छ भने त्यो कुरा चाहिँ भन्दा चाहिँ अब एसइए कसले बनाउँछ त? एसइए बनाउने भनेको त जस्तै जलस्रोत मन्त्रालयले कुनै पोलिसी बनाउँदै हुनुहुन्छ हाइड्रो पावर सम्बन्धी या इरिगेसन सम्बन्धी या एनर्जी सम्बन्धी बनाउँछ भनेपछि त प्रोपोनेन्ट भनेको त मन्त्रालय हुने भयो। अब मन्त्रालयले चाहिँ, जलस्रोत मन्त्रालयले चाहिँ वातावरण मन्त्रालयमा गएर इआइए जस्तो अप्रुभल लिनुपर्ने भन्ने कुरा पनि बुझिरहेको रहेछ, which is not true in the case of SEA. यो प्रोसेस पनि क्ल्यारिफाई गर्नुपर्ने रहेछ। यो प्रोसेसलाई हामीले क्ल्यारिफाई गरेपछि मात्रै एसइएको एक्सेप्टेन्स हुन्छ। किनभने एसइए भनेको त यो त गाइडिङ डकुमेन्ट हो। जसरी पोलिसी बन्छ, पोलिसीको पार्ट भएर आउँछ। यसलाई कसै वातावरण मन्त्रालयले अप्रुभ गर्ने होइन कि वातावरण मन्त्रालयले त्यसलाई as a guardian protect गर्नुपर्छ। तर यसको रिभिजन हुने ठाउँ त हाम्रो क्याबिनेटसम्म जान्छ होला सर। यो प्रोसेसलाई पनि हामीले क्ल्यारिफाई गर्न सक्यो भने मात्रै हाम्रो एसइए चाहिँ राम्रोसँग इम्प्लिमेन्टेसन हुने चाहिँ देखियो सर। यो चाहिँ चार पाँचवटा इम्पोर्टेन्ट फाइन्डिङ्स एसइए गर्नुपर्ने र एसइएको मिसइन्टरप्रिटेसन भएको र एसइए इम्प्लिमेन्टेसन गर्नुको लागि च्यालेन्जेसहरू चाहिँ यो चार पाँचवटा चाहिँ हामीले भेटायौँ सर। मैले छोटकरीमा हजुरलाई यति प्रेजेन्टेसन गर्न खोजेँ सर। यदि क्वेसन छ भने I'll be happy to answer, sir. Thank you, sir. I stop here.
ल, एकदम अजय माथेमा सर, धेरै धेरै धन्यवाद छ। आज वास्तवमा दुवैजना हाम्रो चाहिँ लोकनाथ घिमिरेले होस् अथवा अजय भक्त माथेमाले एकदम नयाँ विषयमा आज हामीलाई प्रकाश पार्नुभयो। हामीले पनि कता कता ब्युरोक्रेसी भनेको त, कर्मचारी तन्त्र भनेको त म्याक्स वेबरले 1905मा जर्मनीमा लेख्नुभएको ब्युरोक्रेसी किताबबाट सञ्चालित, यो त अदृश्य हुन्छ, यो त अवैयक्तिक हुन्छ, यो त रुल बेस हुन्छ, यस्ता कुरा मात्रै एक प्रकारले क्लासिकलको मात्रै कुरा पढिरहेकोमा ग्रिनिङ the bureaucracy भन्ने चाहिँ टपिक्समा हाम्रो लोकनाथ घिमिरे सर र अजय भक्त माथेमाले आज हाम्रो पनि अलिकति मथिङ्गल चाहिँ नयाँ किसिमले सोच्न बाध्य गराइदिनु भयो। विशेष गरी अब हाम्रो लोकनाथ घिमिरे सरले त 2013 सालमा टङ्कप्रसाद आचार्यले सुरुवात गर्नुभएको प्रशासन यन्त्रबाट सुरु भएर हाम्रो चाहिँ अब बिस्तारै कसरी हामी चाहिँ हरित सोचमा जाने, हरित वित्तमा जाने, हरित प्रविधिमा जाने, हरित मानव संसाधन कसरी बनाउन सकिन्छ भन्ने कुरालाई उहाँले ठ्याक्कै छुट्याइदिएर एउटा शास्त्रीय दिगो विकासको कुरो र एउटा समकालीन दिगो विकासमा लगेर बाँडिदिनु भयो। असाध्यै राम्रोसँग भन्नुभयो कसरी यो कार्बन उत्सर्जन गर्न सकिन्छ, प्रकृतिप्रति हामी कसरी समर्पण हुन सक्छौँ, R3का सिद्धान्त कसरी आउला, हाम्रो निजामती सेवा ऐनमा रहेको यो जब डिस्क्रिप्सन भन्छौँ, कार्य विवरणलाई कसरी ठिक ठाउँमा ल्याउन सकिएला, हाम्रो ऐन नियम पनि नयाँ बन्दैछ, सङ्घीय निजामती ऐन नियम, त्यसमा ठाउँ छ, यसै गरी हाम्रो सार्वजनिक खरिदमा हाम्रो ठाउँ छ भनेर असाध्यै राम्रोसँग यसको पिक्चराइज गरिदिनु भएको थियो। फेरि अजय सरले त त्यसमा अझै राम्रो किसिमले, खास गरी हामीले पनि अहिलेसम्म पढिरहेको त सामान्य वातावरण प्रभाव मूल्याङ्कन र विस्तृत वातावरणीय प्रभाव मूल्याङ्कन भनेर हामीले पनि आइए र इआइएको कुरा गरेका थियौँ। उहाँले चाहिँ एसइएको कुरा ल्याइदिनु भयो, स्ट्राटेजिक इन्भाइरोमेन्ट असेसमेन्टको कुरा आयो त जल तथा ऊर्जा आयोगले चाहिँ केही यसो सुरुवातसम्म गरेको, तैपनि उसले नै आँट गरेर त्यसलाई चाहिँ वेबसाइटमा हाल्न नसकेका कुराहरू ल्याइदिनु भयो। यसमा असाध्यै बुझाइको कमी, नीति निर्माताहरूले कसरी बुझ्ने होला यसको। फेरि अहिले कहिलेकाहीँ चाहिँ बाबुराम भट्टराई जस्तोले भन्नुहुन्छ कुतर्क भने जस्तो, यसमा चाहिँ नि आफूले बुझेको जस्तो तर्क लगाइदिने अथवा अर्ध बुझाइ हुने कुविचारहरू प्रस्तुत गर्ने। अलिकति एसइएमा काम गर्ने हाम्रा नेपालभित्र जनशक्ति पनि भएनन्, सम्भवतः हामीले प्रमोसन गर्न सकेनौँ होला। गोरो छालालाई चाहिँ हामीले एसइए जानेको मान्छे, नेपालीले चाहिँ जाने पनि, अब अजय सरहरू जस्ताले जाने पनि, लोकनाथ सर जस्ताले जाने पनि हामीले पत्ता गर्न नसकेको हुन पनि सक्छ। अलिकति कस्तो राम्रोसँग भनिदिनु भयो भने यो एसइएलाई त कानुनले पनि राम्रोसँग बुझ्न सकेन। त्यो नियमावलीहरूमा व्याख्या गर्दा पनि हाम्रा कानुन निर्माता जो कानुनका विज्ञहरू हुनुहुन्छ उहाँहरूले पनि त्यसको शब्द चयन गर्दा, शब्द क्वाइन गर्दा त्यसको विन्यासहरूमै बिगार्नु भयो र एक प्रकारले एसइएको प्रक्रियामा पनि नेपाल सरकार अलमल छ। त्यस कारणले ग्रिनिङ द ब्युरोक्रेसीमा चाहिँ हामीलाई केही ग्यापहरू देखिएको छ भन्ने कुरा असाध्यै छोटो समयमा सबैले सजिलै बुझ्ने ढङ्गले प्रस्तुत गरिदिनु भएको छ। साथीहरू, मैले भन्छु सबै कुरामा हामीले प्रश्न नै सोध्न पर्ने, जिज्ञासा नै राख्न पर्ने भन्ने छैन। एकदम नयाँ किसिममा दुईजना साथीहरूले असाध्यै नयाँ किसिमले भनिदिनु भयो। साथीहरू, तैपनि आफूलाई यसो केही भन्न मन लागेको कुरो एक एक मिनटमा साथीहरूले आफ्नो विचार केही चाहिँ कम्प्लिमेन्ट हुनसक्छ, सप्लिमेन्ट हुनसक्छ, टिप्पणी हुनसक्छ, क्युए क्वेसन एन्सर हुनसक्छ। मलाई चाहिँ यसो चाहिँ कुनै किसिमले ह्यान्ड रेज गर्दै पनि हुन्छ अथवा मलाई च्याट बक्समा लेख्दै पनि हुन्छ। तर धेरै साथीहरूले चाहिँ हाम्रो लोकनाथ घिमिरे सरको पनि, अजय माथेमा सरको पनि यस्तो उहाँहरूलाई कहाँ भेट्न सकिएला, उहाँहरूको यस्तो विचारहरू कहाँ पढ्न पाइएला, कुन ठाउँमा सम्पर्क गर्ने भन्नुभएको छ। हामीलाई चाहिँ लोकनाथ सरको चाहिँ जुन पावर पोइन्ट प्राप्त भएको छ त्यो चाहिँ महासचिवज्यूले इच्छुक साथीहरूलाई फरवार्ड गरिदिनुहुन्छ। अजय सरको पनि हामीले त्यही किसिमले आग्रह गर्छौँ। साथीहरू, तपाईँहरूमध्ये कसैलाई सोध्न मन लाग्यो भए मलाई यसो भोइसबाट सङ्केत गरे नि हुन्छ, ह्यान्ड रेज गर्दै पनि हुन्छ, च्याट बक्समा लेख्दै पनि हुन्छ। मैले च्याट बक्समा यसो हेरिरहेको छु, कसैले पनि सबैले धन्यवाद दिनुभएको छ, साह्रै राम्रो कुराहरू व्यक्त गर्नुभयो। यो चाहिँ वास्तवमा लोकनाथ गुरुको चाहिँ कतातिर पढ्न पाइने होला, कस्तो राम्रो कुराहरू आज नयाँ कुरा सुनियो भन्ने नै सबै साथीहरूले च्याट बक्सबाट चाहिँ आफ्ना भनाइ राख्नु भएको छ। दुवैलाई हार्दिक धन्यवाद छ। हाम्रो गङ्गा मल्लिकले के भन्न खोज्नु भयो?
ऊपर मे छलै बौआ लग।
कोही साथीहरू ह्यान्ड रेज हुनुहुन्छ?
लाइट अफ कर हँ, मेन गेट हम लक केने छलियै बड़का वाला छोटका के ताला ऊपर मे छलै तऽ बौआ जाके पढ़
गङ्गा मल्लिक बोल्न खोज्नु भयो कि त्यसै अनम्युट भएको? गङ्गा मल्लिकज्यूले आफूले बोल्न लाए होइन भने अनम्युट गरिदिनु त।
तू कहलकै जे दाँत कऽ दियौ की कथी।
हजुर अनम्युट गरिदिनुहोस्। गगन हो क्या अरे, गगन मल्लिक अनम्युट गरिदिउँ त तपाईँको। सरी, ठिक छ। ल त अरू को हुनुहुन्छ? म्युट गरिदिउँ भने मैले अनम्युट भनेको छु अलमल्लिएर।
त्रिभुवन सरले ह्यान्ड राइज गर्नुभएको छ के अरे?
कसले?
त्रिभुवन सरले।
त्रिभुवन सर, ल त्रिभुवन सर, सर एक मिनट सरलाई समय प्राप्त भयो।
मेरो एउटा क्वेसन चाहिँ के छ भने हामी चाहिँ कार्बन फुटप्रिन्टको कुरा गर्छौँ, त्यो कार्बन फुटप्रिन्ट एक्चुली भनेको के हो र कसरी मेजर गर्छौँ? भनौँ न, हामी 1 किलोमिटर चाहिँ गाडीमा जाँदाखेरि कति कार्बन फुटप्रिन्ट निस्कन्छ त, त्यो कसरी थाहा पाउने? एउटा हामी चाहिँ लोकनाथजीलाई मेरो क्वेसन छ।
हस्, ल एकदम त्रिभुवन सरलाई धन्यवाद छ। लोकनाथ सर, यसो गरौँ, एक दुईवटा क्वेसन अरू पनि आउँछ कि त यसो हेरौँ अनि हेर त्यसपछि अगाडि बढौँला। अरू कोही साथीहरूको छ? साथीहरू अरू कसैले त्रिभुवन सरले जस्तै कसैले ह्यान्ड रेज गर्ने, कसैको केही क्वेरिज केही छ, एक्सप्लेनेसन केही चाहनुहुन्छ? दुवै सरसँग, लोकनाथ सरसँग पनि अजय सरसँग पनि। नयाँ विषय भावना लोकनाथ सर अजय सर धेरै क्वेसन आएन, सरहरूले एकदम हामीलाई गाह्रो खाले विषय पढाइदिनु भयो। कुरो एकदमै गर्न पर्ने, नगरी नहुने पर्ने कुरा, तर हामीले नसुनिरहेको कुरो विषय भावनाले अलिकति गाह्रो गाह्रो भयो यो कुरो बुझ्न। अरू ल लोकनाथ सर, त्यसको हाम्रो त्रिभुवन श्रेष्ठले भनेको कुरोको आन्सर गरिदिउँ, अहिले क्वेसन आइहालेन। लोकनाथ घिमिरे सर म्युट भइरहेछ सर, अनम्युट गरौँ, बोलौँ सर।
सर नमस्कार। हजुर हजुर नमस्कार, धन्यवाद। यस्तो भयो सर, अजय सरसँग त मैले पनि केही कुरा सिक्नु पर्यो, किन म अहिले करेन्टली वर्किङमै छु, अझ 3-4 वर्ष जागिर अझै छ। अनि वातावरण मन्त्रालयमा अजय सरले भनेकै ठाउँमा म पनि छु। त्यो स्ट्राटेजिक EIA भन्ने आएको छ नि, यो असाध्यै महत्त्वपूर्ण विषय हो उहाँले उठाएको पनि। यसलाई त मैले चाहिँ धेरै भनौँ न अब नेपालको सन्दर्भमा एकदम कम मैले पनि खोजेँ, यताउति मेटेरियल भेटिएन। स्ट्राटेजिक EIAमा त्यहाँ के भनेको छ भने म सरलाई अलिकति त्यो भन्छु, ऐन कानुनले के भन्दो रहेछ भने त्यो नेपाल सरकारले राजपत्रमा सूचना निकालेका आयोजनालाई मात्रै अथवा गर्ने भन्ने खालको त्यस्तो किसिमको कानुन हजुरले भनेको त कतिले बुझे कसरी बुझेन, कसरी बनाए कानुन, कानुन त्यसरी बनेको छ। र सिम्पली नेपाल सरकारका पोलिसीहरू हुन्छ नि सर, सरले पनि काम गर्नु, हामीले पनि गरिरहेछौँ। जस्तो हाम्रो स्ट्राटेजिक पोलिसीहरू, पर्सपेक्टिभ योजनाहरू, राष्ट्रिय योजना आयोगले आवधिक योजनाहरू यो सबै बनाउँछ नि, त्यसको चाहिँ गएर तपाईँको चाहिँ गर्ने त्यसले भनौँ न अब स्ट्राटेजिक लेभलमा के के इम्प्याक्ट पार्न सक्छ, कति वन जङ्गल नोक्सान गर्न सक्छ, त्यो योजना कार्यान्वयन हुँदा समग्रमा त्यसको साधन स्रोतहरू चाहिँ गरेर जुटाउँदा अथवा त्यो कार्यान्वयन गर्दा त्यसले चाहिँ गएर साँच्चै इकोनोमिक डेभलपमेन्ट बढी गर्छ कि अथवा चाहिँ गएर अब इन्भाइरोमेन्टलाई बढी हार्म गर्छ भनेर चाहिँ गएर मोटामोटी सिम्पली हामीले कस्ट बेनिफिट एनालाइसिस भन्छ नि, त्यस्तो मेथडले गरे पनि हुने हो। मलाई लाग्छ त्यहाँ त्यस्ता कुरा समेटिएका छैनन्। अजय सरले उठाएको कुरा मलाई पनि अहिले चित्त बुझ्यो। सिम्पली हामीले EIA लेभलमा मात्रै यस्तो यस्तो भन्ने गर्छौँ, स्ट्राटेजिक लेभलको पनि असाध्यै वन मन्त्रालयलाई आफैलाई पनि यो कुरो चाहिएको छ। किन भन्दा अब ठुला ठुला बृहत्तर परियोजनाहरूले चाहिँ गएर पार्ने असरहरू, पार्ने प्रभावहरू, वातावरणलाई घटोत्तरी गराउँ। जस्तो मैले वातावरणको मूल्य, इकोलोजी र इन्भाइरोमेन्ट डिटोरेसनको इकोनोमिक मूल्य हामीले निकालेकै छैनौँ, किन दुइटै सँगसँगै इम्बेडेड हुन्छ, त्यसलाई डिकपलिङ छुट्याउन सकिरहेका छैनौँ। त्यसले गर्दा उहाँलाई पनि मेरो चाहिँ गएर योलाई अझै गरिदिनु होला भन्छु। अब मेरो विषयमा जान्छु। अघि सरहरूले भने जस्तै ग्रिनिङ ब्युरोक्रेसीले पनि तिनै कुरालाई चाहिँ गएर आत्मसात गर्ने हो, तिनै कुरालाई अगाडि बढाउने हो। हामीले पनि तालिमहरू चलाउने, तिनी कोर्सहरू डिजाइन गर्ने, अझै पनि वन तथा वातावरण मन्त्रालयले अब हामी त्यस्तै त्यस्तै प्रारम्भिक लेभलमै छौँ, गर्न अझ सकिरहेको छैनौँ विभिन्न कारणले गर्दा, यसलाई गरौँला पनि होइन। मन्त्रालयको तर्फबाट म यो भनौँ न सामान्य चाहिँ सरसँग कुरा राख्दाखेरि म यो राख्छु। एकजना साथी मल्लिक सरले कसले यहाँ भर्खरै यो कार्बन फुटप्रिन्ट भन्ने के हो?
होइन, त्रिभुवन श्रेष्ठले
कार्बन फुटप्रिन्ट कसरी नाप्ने होला भन्ने खालको कुरो गर्नुभयो। यो सिम्पली कार्बन फुटप्रिन्टहरू अहिले बजारमा आएका वस्तुहरूमा पनि लेखेको हुन्छ, कति कार्बन डाइअक्साइड, त्यसलाई कार्बन डाइअक्साइडको इक्विभ्यालेन्टमा हामीले गरेका मेटेरियल खपतलाई कार्बन डाइअक्साइडको इक्विभ्यालेन्टमा लगेर त्यसले नाप्छ। जस्तो तपाईँ चाहिँ गएर जहाज चढ्नुभयो भने पनि हेटौँडादेखि के अरे भनौँ काठमाडौँदेखि अब कतै जाँदा दिल्ली जाँदा यति, प्रति पर्सनको यति, यस्तो यस्तो भन्ने त्यहाँ लेखेकै हुन्छ, गरेकै हुन्छ। अहिले त यो क्यालकुलेटर पनि बनाएको छ कार्बन फुटप्रिन्ट क्यालकुलेसन गर्ने। सिम्पली कार्बन तपाईँले सबै चिजहरू गरेका जुन इकोलोजिक तपाईँले सुन्नुभयो इकोलोजिकल फुटप्रिन्ट पनि भन्छ, अहिले इकोलोजिकल फुटप्रिन्ट पनि भन्छ। समग्र इकोलोजीका वस्तु खपत गर्दा उत्पन्न हुने, उत्सर्जन हुने, इमिसन हुने चाहिँ गएर हाम्रो चाहिँ गएर ग्रिन हाउस ग्यासको एउटा चाहिँ काउन्टिङ अथवा त्यसको चाहिँ क्वान्टिटेटिभ चाहिँ एनालाइसिस गरेर तपाईँले कति गर्नुभयो त। अब फुट भने त हामी बुझ्छौँ नि, हिँड्दा हिँड्दै एउटा हाम्रो चाहिँ गएर यो हिँड्दाखेरि कति खपत भयो भन्छ, इनर्जीहरू कति खपत भने जस्तै हो यो पनि। त्यति एकदमै ठुलो चाहिँ गरेर बुझ्दै नबुझिने कुरो होइन। यसका चाहिँ विधि अप्सन विधि कसलाई क्यालकुलेट गर्ने विधिहरू छन्। सामान्यतः हामीले चाहिँ गएर मैले त्यहाँ तपाईँ लेखमा पनि हेर्नु होला सर, मल्लिक सरलाई म भन्छु, त्यहाँ के लेखे लिटरेचरमा के भेटिन्छ भने जस्तो एउटा 1 केजी भनौँ पेट्रोलले 2.3 केजी चाहिँ कार्बन इक्विभ्यालेन्ट बराबरको त्यसले उत्सर्जन गर्छ भने त्यो हामीले प्रयोग गऱ्यौँ भने हाम्रो फुटप्रिन्टमा त जोडियो। अब हामीले चाहिँ गएर हाम्रो भनौँ न हामीले हरेक दिन लाइफ साइकलमा तिनी चाहिँ जोड्दै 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 गएर एउटा मान्छेले कति चाहिँ उत्सर्जन गर्दो रहेछ भनेर चाहिँ निकाल्ने हो। अब विकसित देशको हकमा हेर्नुहुन्छ भने त आइपिपिसीले निकालेको के छ भने सुन्नु, सबभन्दा बढी कार्बन फुटप्रिन्ट भएको अथवा बढी उत्सर्जन गर्ने प्रति क्यापिटा इन्कम पर क्यापिटा उत्सर्जन भनेको छ कार्बन, जस्तो कतारको छ त्यहाँ 31 मेट्रिक टनसम्म पनि गरिरहेको छ उनीहरूले। अब हामी अब अमेरिकनहरूले चाहिँ 14-15 metric ton per year per person per year छ। हाम्रोमा चाहिँ धेरै छैन, हामी एक त कमै छौँ अहिले, 2-3 छ हामी चाहिँ डेभलपिङ कन्ट्रीहरूको। त्यो पनि एक किसिमले भन्नुहुन्छ भने एक किसिमले वातावरणीय समस्याका लागि त्यो पनि बढी नै हो। किन भन्दाखेरि अब संसारभरि चाहिँ गएर अहिले हामीले हेरिरहेको छौँ नि 40 बिलियन टन पर इयर चाहिँ कार्बन उत्सर्जन हुन्छ। यता विचार गर्नुहोस् है, त्यसको सिङ्किङ कति छ त? हामीले चाहिँ गएर त्यसको आधा पनि छैन। किन भन्दा नेचरले चाहिँ तपाईँको चाहिँ समुद्र र चाहिँ गएर अब फरेस्ट इकोसिस्टम हो, म्यारिन इकोसिस्टम, फरेस्ट इकोसिस्टमले त्यसलाई आधा पनि गर्न सक्दैन। भनेपछि लगभग 20 देखि 25 बिलियन टन चाहिँ गएर हाम्रो त्यत्तिकै हावामा त्यो उ गरिरहेको हुन्छ, भनौँ न रिमेनिङ भएर बसिरहेको हुन्छ। यस्तो किसिमको चाहिँ समस्या आउँछ भनेर प्रति व्यक्ति पर क्यापिटा चाहिँ गएर कार्बन खपतलाई घटाउँ, कम गरौँ भनेर भनेको यी सबै मेटेरियल खपतकै आधारमा चाहिँ यसलाई क्यालकुलेट गर्ने गरिन्छ। यसको चाहिँ गएर क्यालकुलेटर तपाईँले पाउनुहुन्छ, अहिले रिसेन्टली डेभलप पनि भएको छ है। यसरी यसलाई यसरी बुझ्दा हुन्छ। मल्लिक सरलाई मैले यो अनुरोध गरेँ।
ल, अब यसपछि हाम्रो राजेन्द्र अधिकारी सर, राजेन्द्र अधिकारी सर।
हस् हस् दिलु सर, धन्यवाद सर। म अलिकति यो डिस्कसनलाई ह्यान्ड रेज धेरै भएनन् भनेर मात्रै हो, मेरो लागि एकदमै पनि एकदमै नयाँ कन्सेप्ट भयो। पहिलो कुरो त लोकनाथ सरले राख्नु भएको आइडिया यो ग्रिनिङ the bureaucracy नै मेरो लागि एकदमै नौलो विषयवस्तु थियो। त्यसमा सरले जे कुरा राख्नुभयो त्यसबाट मलाई एकदमै रमाइलो पनि लाग्यो र फर्दर यसमा चाहिँ काम गर्न सकिन्छ जस्तो लाग्यो मलाई। र चाहिँ सरले अलिकति पछि अजय सरले पनि राख्नुभएकोबाट मैले जोडेर लोकनाथ सरलाई मेरो प्रश्न भनौँ अथवा एउटा भाष्यमा अलिकति क्ल्यारिटी भनिदिनुहुन्छ कि भन्न खोजेको। जस्तो हामीले इआइएलाई चाहिँ सामान्यतया सर चाहिँ वन मन्त्रालय अलिकति इआइएलाई पनि हेर्ने भएको हिसाबले त्यो भित्रबाट आउने हो।
एकदम एकदम म सम्बन्धित विषय हो यो। गजब भयो, अजय सरसँग त मैले पनि इन्टरेक्सन गर्नु छ।
त्यो हिसाबले
एकदम एकदम
हो, यो इआइएलाई चाहिँ हाम्रो विकासको बाधक भयो भन्ने एउटा भाष्य छ नि, यो ठिक हो वा होइन, यो चाहिँ सरले अलिकति भनिदिनु पर्यो।
हजुर।
अनि मैले त्यसैसँग जोडेर अजय सरलाई फेरि के छ भने अजय सरले पनि यहाँनिर कन्ट्रिब्युट गर्नुहुन्छ भन्ने मेरो बुझाइ छ।
ए गर्नुहुन्छ गर्नुहुन्छ गर्नुहुन्छ, एकदम एकदम एकदम।
त्यसलाई पनि सरले पनि सरको लागि पनि अजय सरको लागि पनि त्यो त्यही सेम प्रश्न हो। र अर्को अजय सरलाई थप एउटा प्रश्न चाहिँ हामीले नेसनल लेभलमा एसडिजीको लोकलाइजेसनको कुरा गर्दा एसडिजीको नेसनल लेभलको लोकलाइजेसन भनौँ अथवा तलसम्म पनि यदि त्यसको इम्प्लिकेसन हुन्छ भने त्यसलाई पनि जोड्नु पर्ला। यो एससिएलाई चाहिँ
कसलाई कसलाई एसडिजीलाई भन्नुभयो सर?
मैले यो अजय सरलाई सोध्दैछु। अजय सरलाई चाहिँ नेसनल लेभलमा एसडिजीको लोकलाइजेसन गर्ने क्रममा वा त्यसमा यो एससिएलाई चाहिँ हामीले हार्मोनाइज गर्नु पर्थ्यो कि पर्थेन, अथवा एससिए हार्मोनाइज गर्नुपर्ने विषय हुन्छ कि हुँदैन होइन?
ए हजुर।
यो चाहिँ सायद अजय सरले अलिकति डिस्कस गरिदिनुहुन्छ जस्तो लाग्छ। अहिले चाहिँ मैले यो दुईटा अलिकति अलिकति क्ल्यारिटी होस् भनेर राखेँ।
हस्, अब यसो गरौँ, एकैछिन मेरो अहिले चाहिँ बिजुली बत्ती गइदियो हुनाले म जुमबाट बाहिर निस्किएको थिएँ, त्यसमा हाम्रो विष्णु पाण्डे सरले पनि भन्नुभयो होला भन्ने लाग्छ। राजेन्द्र अधिकारी सरले बोल्दा बोल्दै आइपुगेँ।
होइन, भन्नुभएको छैन, होइन, भन्नुभएको छैन, विष्णु पाण्डे सरको बाँकी छ सर।
ए विष्णु पाण्डे सर, ल पहिला पाण्डे सरको, अरू कसैको ह्यान्ड रेज भए पाऊँ, नत्र भने बिस्तारै मैले चाहिँ अब दुईजना सरहरूलाई क्लोजिङतर्फ लैजान्छु। विष्णु पाण्डे सर,
हजुर नमस्कार सर, मेरो आवाज सुनिरहेको छ सर? सबैलाई नमस्कार मेरो।
सुनिया छ, सुनिया छ।
सर, मैले चाहिँ यो एउटा नयाँ आज कन्सेप्ट यो क्लियर भएँ, यो धेरै कुराहरू सिक्न अवसर मिल्यो मलाई, त्यसलाई धन्यवाद दिन चाहन्छु। र मेरो क्वेसन चाहिँ के छ भन्दाखेरि, जस्तो हामी चाहिँ अहिले यो चीन र भारत जस्ता जुन दुईवटा मुलुक, जुन चीन चाहिँ अब कार्बन उत्सर्जन गर्ने जुन प्रमुख देशको रूपमा पनि चिनिन्छ, हामीले चाहिँ यो कार्बन व्यापारबाट चाहिँ हामीले अलिकति नाफा लिनुपर्ने हाम्रो देश अब यो अलिकति पिछडिए जस्तो पनि देखिरहेको छ। हामीले त्यो अनुसारको अन्तर्राष्ट्रिय स्तरमा मुद्दाहरू उठाउन नसके जस्तो मलाई लागिरहेको छ। हाम्रो कोप सम्मेलनमा पनि हाम्रो त्यस्ता मुद्दाहरू उठिरहेका छैनन्। यसबाट चाहिँ हामीले बेनिफिट लिनको लागि हाम्रो यो स्तर चाहिँ हामीले कहाँ कहाँ चाहिँ समन्वय गर्नुपर्ने, हामीले यो मुद्दाहरूलाई चाहिँ कसरी उठान गर्नुपर्ने, हाम्रो चाहिँ कहाँनिर हामी चाहिँ चुक्यौँ, अलिकति यसमा भनिदिनु होला। अर्को चाहिँ हाम्रो यो एसडिजी कुरा आइरहेको छ, हामीले यसलाई चाहिँ आन्तरिकरण गर्नुपर्छ भनेर चाहिँ हामी लागिरहेका छौँ, तर हाम्रो यो स्थानीय स्तरका जुन समस्याहरू छन्, त्यहाँको सहभागिताहरूको कुराहरू छन्, हामीले त्यहाँ बजेट कोड पनि राखेका छौँ अहिले दिगो विकास सम्बन्धीका कुराहरू, तर हाम्रो यो दिगो विकास सम्बन्धी अझै पनि स्थानीय स्तरसम्म चाहिँ अझै पनि नपुगेको हो कि भन्ने एउटा भाष्य निर्माण भइरहेको छ। यसलाई चाहिँ हामीले कसरी चिर्न सक्छौँ, अलिकति विषयमा भनिदिनु होला नि सर मलाई चाहिँ। Thank you sir.
ल विष्णु सरलाई धन्यवाद छ। अब हामी कोही छौँ त ह्यान्ड रेज गर्ने, नत्र भने मैले पहिला लोकनाथ सरलाई, त्यसपछि अजय माथेमा सरलाई भन्छु र अनि बिस्तारै हामी क्लोजिङमा जान्छौँ। कसैको केही छ?
मैले सानो जिज्ञासा मात्रै खालि लोकनाथ सरलाई, यो इआइएको चाहिँ कस्तो भयो भने, म यसको ठ्याक्कै यस्तो जानकार मान्छे चाहिँ होइन, मैले एकपटक चाहिँ यस्तै यो रिपोर्ट एकचोटि हेर्ने अवसर पाएको थिएँ।
ल
अनि रिपोर्टहरू हेर्दाखेरि चाहिँ कता कता चाहिँ यो सायद फिल्डमै नगइकन रिपोर्ट तयार पारिएको कारणले हुनसक्छ, त्यो पूर्वमा पाइने चराचुरुङ्गी अथवा त्यहाँका चाहिँ बोट बिरुवा र पश्चिममा पाइनेमा त केही कुराहरू त डिफ्रेन्ट छन् होइन, र चाहिँ त्यो पूर्वतिर बनेको रिपोर्ट चाहिँ पश्चिमतिरको लागि पनि प्रयोग भएको जस्तो देखियो त्यो है। अब त्यस्तोमा चाहिँ हामीहरूले खटाउँदाखेरि त मेरो विचारमा चाहिँ त त्यो अब कन्सल्टेन्टलाई दिने होला, अब कन्सल्टेन्टले कसलाई खटाउँछ भन्ने कुरामा नै यो म्याटर हुने होला हुन चाहिँ होइन। तर फिल्डमै नगइकन अथवा चाहिँ डिपली अध्ययनै नगरिकन बनेको खाल बने यस्ता रिपोर्टहरू बन्दै गयो भने यसले अल्टिमेटली हाम्रो चाहिँ कस्तो खालको असर प्रभाव पर्न सक्छ होला, त्यसले चाहिँ हाम्रो चाहिँ रणनीति अथवा चाहिँ भनौँ न कुनै बेला त हरेक हिसाबले पनि राज्यलाई हानि हुन सक्ने अवस्था पनि रहन सक्छ कि रहँदैन कि के हुन्छ होला भनेर खालि जिज्ञासा मात्रै।
ल, हाम्रो डाक्टर त्रिराज पौडेललाई पनि जिज्ञासालाई धन्यवाद छ। अब यसो गरौँ लोकनाथ सर, हाम्रो अजय माथेमा सरलाई दोस्रोमा भनौँला।
हजुर,
अब संक्षिप्त रूपमा यो एकैपटकमा सकिने जस्तो लागेन। अब भविष्यमा पनि हामीले प्रशासनको छलफल गर्दा यो ग्रिनिङ the ब्युरोक्रेसी भन्ने बेला बेलामा जोडौँला, जोड्दै जान्छौँ यो।
हो, एउटा इआइएको छुट्टै फेरि गरौँला सर कुनै बेला। Development and EIA procedure of Nepal practice के छ त्यो।
अहिलेलाई लोकनाथ सरलाई
ल मैले सुरु गर्छु है त सर, म पनि छोटोमा राख्छु।
संक्षिप्तमा आफ्ना कुरा राखिदिन अनुरोध गर्छु लोकनाथ सर।
मैले पनि धेरै कुरा सिक्न पाएँ यसबाट चाहिँ गएर। अजय सर पनि जोडिनुभयो, सरहरू जोडिनुभयो, हाम्रा अग्रजहरू, हजुरले पनि धेरै वर्ष काम गर्नुभयो सर, हामीले पढ्थ्यौँ र हामीले पनि यसो गर्दा गर्दा व्यवहारमा चाहिँ के छन् त समस्या, कसरी सकिन्छ भनेर एउटा सोच राखेको हो। यहाँ यो पानलाई म धेरै धन्यवाद दिन चाहन्छु। यस्ता कार्यक्रमहरू सरहरू सबैलाई जुटाएर चाहिँ गर्दै जानु होला। हामी पनि जोडिन्छौँ बेला बेलामा, विशेष त इन्भाइरोमेन्ट इको के अरे इकोनोमी र इन्भाइरोमेन्ट दुइटै इस्यु सँगै यहाँ आएको भएर। अब म जान्छु मलाई सोधिएको क्वेसनमा। सबभन्दा पहिला मैले जुन प्रस्तुतिकरण गरेँ यसले पक्कै पनि हाम्रो ब्युरोक्रेसीको हरियो भनौँ न चरित्र, हरियो भिजनलाई पक्कै इन्हान्स गर्ला। हामीले गरौँला, त्यही अनुसारका नीति कानुनहरू जहाँ जहाँ सक्छौँ त्यहीँ त्यही भन्दै गर्दै जाउँला। त्यसले पक्कै पनि यसले फ्रुटफुल होला है सबैलाई। र अब म जान्छु, सरले मलाई पर्टिकुलर सोध्नु भएको थियो, त्यहाँ आयो क्वेसन, यो इआइए कस्तो हो त, यसले किन यसले चाहिँ यो गर्नुपर्ने भयो, अथवा यसले विकास निर्माणलाई किन डिले गर्न सक्छ कि सक्दैन, अथवा यस्ता कुराहरू यो अब कपी एन्ड पेस्टहरू हुने, यसलाई किन राखियो, नगरे पनि हुन्थ्यो भन्ने यो हो। अब जनरली हामीले सबैले सुनेका छौँ, पत्र पत्रिका आइ पनि रहेको छ। अब यो इआइए भन्ने प्रक्रिया हामीले चाहिँ 2054 सालमा 53 सालमा वातावरण संरक्षण ऐन बनाएर नेपालले पनि गर्नुपर्छ। वातावरणीय स्रोतहरू मासिए, अन्तर्पुस्ता भविष्यका पुस्ताले यो देख्न पनि नपाउने हुन्। कमसेकम चाहिँ गएर अन्तर्पुस्ताको चाहिँ गएर हामीले चाहिँ खाइदिन हुन्न, उनीहरूको चाहिँ गएर भनौँ न चाहिँ गएर वस्तु उपयोग अथवा सेवा उपयोगको चाहिँ उसलाई चाहिँ भने निरन्तर कायम गरेर उनीहरूको कुनै पनि सेक्रिफाइस नगरिकन हामीले जति हो हाम्रो पुस्तालाई पाउने त्यति हामीले उपयोग गर्नुपर्छ। त्यसका लागि गएर एउटा एसेसमेन्ट गर्नुपर्छ। त्यो एसेसमेन्ट गर्दा उसले तोकिदिन्छ, उसले अध्ययन गर्दाखेरि तिमीले यति गर्नुपर्छ, यति छोड्नुपर्छ भन्छ होइन। यही भएर इआइए गर्नुपर्छ। सामान्य मान्यताहरू यिनै हुन्, दिगो विकासको सिद्धान्तले ल्याएको। सरले त्यहाँ ब्रडल्यान्ड आयोगहरू भन्नुभयो, यिनीहरू हामीले पढ्छौँ पनि। र अब म पर्टिकुलरली यो इआइए अहिले म वातावरण शाखामा पनि अहिले कार्यरत छु, पहिला पनि गर्थेँ। यो जोडिन्छ सर। यसमा के हुन्छ भने हामीले इआइएलाई अहिले वातावरण नयाँ भनौँ न यो 2076 वातावरण ऐन आइसकेपछि एउटा स्थानीय तहले पनि अब इआइए भन्न त शब्द त्यहाँ भनेको छैन, आई सानो आई भन्छ उहाँले, मिनी अथवा अनि त्यसरी आई चार किसिमको अजय सरले भने चाहिँ हामीले चारवटा क्याटेगोरीमा बाँड्यो। एउटा स्थानीय तहले पनि आफ्ना वातावरण कानुन बनाएर आफ्नो इआइए सानातिना विकास निर्माणलाई आफै गर्छ। त्यो भन्न खोजेको कुरो डेभलपमेन्ट पनि गर, डेभलपमेन्ट गर्दा इन्भाइरोमेन्टलाई रेस्पेक्ट गर है, त्यो त स्रोत त तिम्रै हो नि, आखिर लोकलकै हो नि। भोलि त्यो स्रोत साधन घट्यो भने त लोकलकै लाई नै हानि गर्छ, नोक्सान गर्छ। अनि त्यसले गर्दाखेरि त्यो चाहिँ पहिले रेस्पेक्ट गर, भविष्यमा पर्न सक्ने इम्प्याक्टलाई तिमीले पहिले रिकगनाइज गरेर त्यस परलाई कसरी कसरी मिटिगेट गर्न सकिन्छ त्यो कार्यक्रम र बजेट तिमीले नै छान, त्यसो भएर ह्याम्पर कम गर अथवा तिमी चाहिँ गएर चाहिँ हार्मोनाइज हौ डेभलपमेन्टसँग, वातावरण डेभलपमेन्टलाई टाँस नछुट्याउ सकभर चाहिँ गर भन्ने हिसाबले हामीले स्थानीय तहलाई पनि भन्यौँ, त्यो कानुनमै भएछ। दोस्रो कुरो चाहिँ सर हाम्रो फेरि आई गर्ने अधिकार र कतिपय प्रदेशका आफ्नै योजनाका पनि प्रदेश सरकारले दिएका छौँ। प्रदेश सरकारले बनाएको कानुन अन्तर्गत रहेर उसले आई चाहिँ गरेर इआइए पनि उसले गर्न पाउँछ। र त्यस पछाडि हामी माथिल्लो चरणमा आउँदाखेरि फेडरल सरकारले गर्ने चाहिँ गरेर इआइए जस्तो 50 मेगावाटभन्दा माथिका हाइड्रो पावरहरू आयो नि सर, त्यस पछाडि वैदेशिक ठुला ठुला मेगा प्रोजेक्टहरू, राष्ट्रिय गौरवका आयोजनाहरू होइन, गेम चेन्जर आयोजनाहरूको चाहिँ इआइए सेन्ट्रल लेभलबाट गर्ने अथवा गभर्नमेन्टले गर्ने। अब त्यसका पनि लगभग लगभग विधि विधान त उस्तै हुन् सर, सबैले प्राकृतिक, जैविक, भौतिक, सोसियो इकोनोमिक पक्षमा पर्ने इम्प्याक्ट अथवा क्रिटिकल, विशेष त के हो भने यस्ता परियोजनाहरूले त्यहाँ प्रयोग गइसकेपछि त्यसले क्रिटिकली इम्प्याक्ट पार्छन्। तिनी इम्प्याक्टहरू चाहिँ गएर भोलि चाहिँ गएर इरिभर्सिबल भइदियो, तिनी चाहिँ गएर फर्कै नसक्ने गरी ड्यामेज गरिदियो भने त हामीलाई सदा सर्वदा हानि गर्छ। अनि जस्तो मानौँ चितवन राष्ट्रिय निकुञ्जमा हामीले एउटा कुनै परियोजना गर्दा एउटा इक्जाम्पल मानौँ न सर, हामीले एउटा ल यो चाहिँ गएर बाटो बनाउनु खोज्यौँ अथवा यो रेल मार्ग बनाउनु खोज्यौँ, त्यहाँ गैँडा भनेको असाध्यै कम चाहिँ गएर पपुलेसन भएकोलाई इरिभर्सिबली गऱ्यो भने त सधैँको उसलाई हराएर गयो नि, यस्तो गरेर हुन्न। त्यस भएर पहिले आकलन गर, पहिले चाहिँ यसको पूर्व आकलन गर्नुको लागि चाहिँ बनाइएका यिनी विधि विधानहरू हुन्। यिनी हामीले नै गर्ने, हाम्रो बौद्धिक स्तर हामीले अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू लगाएर गर्ने। त्यसो भएर सकभर के हुन्छ, डेभलपमेन्ट र इकोसिस्टमलाई अथवा इकोलोजी इन्भाइरोमेन्टलाई हार्मोनाइजै गरेर गर्नुपर्छ। डेभलपमेन्टलाई चाहिँ इकोलोजीलाई चाहिँ गरेर नजरअन्दाज गरेर त यो केही पनि होइन, वातावरण केही पनि होइन भन्ने बित्तिकै हाम्रा बाढी, पहिरो, नोक्सानी, हाम्रा ड्यामेज अनि चाहिँ गरेर हामीले आर्थिक रूपमा प्राप्त गर्ने चाहिँ गरेर यो मोनिटरी भ्यालुभन्दा पनि धेरै माथिल्लो स्तरको चाहिँ गरेर भ्यालु त्यहाँ नोक्सानी गरेर हुन्छौँ। त्यसो गरेर त्यस्तो गर्न नगरौँ, त्यसलाई चाहिँ गरेर बेलैमै पहिचान गरौँ र त्यसलाई रोकथाम त्यहाँ आउँछ प्रिभेन्टिभ, क्युरेटिभ, त्यहाँ विभिन्न किसिमका मेथडहरू हुन्छ, तिनी चाहिँ यसरी चाहिँ गरेर यसलाई उपचारहरू गर्नुपर्छ भन्ने हिसाबले बनाइएको हो। अब यो चाहिँ गरेर यसलाई गर्नुपर्छ। इआइए भन्ने कुराहरू चाहिँ गरेर कानुनले पनि भनेको छ, हाम्रो प्र्याक्टिसमा यसलाई ल्याउनुपर्छ। बरु यसलाई कसरी राम्रो गराउने, कसरी वास्तविक डाटाहरू त्यहाँ आउँछ, कसरी कसरी लोकल इस्युलाई त्यहाँ समेट्ने, कसरी चाहिँ गरेर सिग्निफिकेन्ट भनौँ न प्रभाव नपर्ने गरी त्यहाँ कामहरू गर्ने, यस्ता कुराहरूलाई हामीले इआइएमा राखौँला। यो गरौँ, यसलाई बिस्तारै हामीले आफूलाई पनि इन्हान्स गर्दै जाउँ। अहिले भनौँ न अध्ययन पढ्यो भनौँ न क्याम्पसहरूमा पनि ट्रेनिङ तालिमहरू विभिन्न बाहिर चाहिँ पनि यस्तो आइरहेको छ। मेन पावर पनि बढेको छ सर। पहिला इआइए गर्दाखेरि खोज्दाखेरि मान्छे भेटिन्न थियो, हामीले सरले भनेको बाहिरबाट ल्याउने गर्थ्यौँ। अहिले हामीसँगै पनि टियुहरू पियुहरूमा चाहिँ गएर इन्भाइरोमेन्ट कोर्सहरू पढाइ हुन्छ होइन, मास्टरसम्म पिएचडीसम्म गरेको ह्युमन रिसोर्स हामीसँग छ। त्यसले यसलाई चाहिँ त्यसै ढङ्गले जाउँ गरौँ, हामीले सक्छौँ। र अर्को कुरो चाहिँ गएर सिम्पली हो, उहाँले सरले अघि पाण्डे सरले राख्नुभयो कि यस्तो किसिमको पूर्वको परिसीमा पनि यताउति। अब यो के हुन्छ भने सर, सकेसम्म धेरैभन्दा धेरै समय लगाएर धेरैभन्दा धेरै बेसलाइन डाटाहरू लिएर हामी के छ त अहिलेको चाहिँ गएर त्यहाँको स्थिति, भोलि चाहिँ गएर प्रोजेक्ट इम्प्लिमेन्ट भइसकेपछि त्यो बेसलाइन डाटामा के चेन्ज आउन सक्छ भन्नको लागि ग्राउन्ड रियालिटी हुनैपर्छ। धेरैभन्दा धेरै चाहिँ गएर हामीले लोकलसँग यो के हो भने आखिर प्रोजेक्टबाट पर्ने प्रभाव त जस्तो ताप्लेजुङमा अहिले आइरहेको छ नि त कुराहरू सर, त्यहीँका मान्छे पर्ने हुन्, यहाँका मान्छे त पर्ने होइन। त्यो भएर लोकलसँग बढीभन्दा बढी इस्यु हुने भएको भएर लोकल इस्युलाई खोतलेर भित्रै जरैसम्म पुगेर चाहिँ निकाल्नुपर्छ यसमा। त्यो हो चाहिँ त्यो क्रिटिकलिटी चाहिँ त्यसरी एनालाइसिस गर्नुपर्छ। अब त्यस्तो कुराहरू समय स्रोत, अब चाहिँ गएर तपाईँको साधन स्रोतहरू, ह्युमन रिसोर्सको क्यापेसिटी, यिनी सबैले चाहिँ अब त्यो आफ्नो लिमिटेसनहरू हुन्छन्, त्यसलाई चाहिँ हामीले बिस्तारै यसलाई रियलाइज पनि गर्दै गएका छौँ र चाहिँ त्यही ढङ्गले यसलाई सम्बोधन गर्दै पनि जानुपर्छ होइन। त्यसले गर्दा त्यस्तो फरक पर्न सक्छ होइन। वन मन्त्रालय हामीले पनि वन विभाग अब यिनलाई सबैलाई भनी पनि रहेका छौँ सकभर अब भाषागत त्रुटि, व्याकरणगत त्रुटि यिनी सामान्य कुरा भए, तर कन्टेन्टमै त्रुटि, त्यसले चाहिँ पार्ने प्रभाव इम्प्याक्टमै चाहिँ गएर त्यसले गलत तरिकाले चाहिँ प्रेडिक्सन गरिदियो भने त सही त्यसको चाहिँ गएर मिटिगेसन मेजर त आउन्न नि। त्यसले गर्दा यिनी सही इम्प्याक्ट के पर्न सक्छ, त्यसको सही मिटिगेसन मेजर के हुनसक्छ भन्ने कुरालाई त्यहाँ सम्बोधन गर्नुको लागि गर्नै पर्छ।
हस् सर, हस्, thank you sir.
र यसमा सबै हामी सबै चाहिँ गएर लोकलदेखि लिएर हामी नेसनल सबै चाहिँ गरेको भनौँ न पब्लिक, हामी चाहिँ गएर ब्युरोक्रेसी, हामी नीति निर्माता, एक्सपर्ट अनि अब प्रवर्तक अझ भन्नुहोस् न, जसले प्रोजेक्ट चलाउँछ त उसको त बिचरा त्यहाँ त आर्थिक नोक्सानी हुन्छ भोलि त्यहाँ उसले नभने। अब सानो उसले यस्तो सर सानो मात्रामा यसमा इक्जाम्पल मानौँ न, सानो पहिरो आउँछ भनेर उसले लेखिदियो, भोलि भयङ्कर ठुलो पहिरो आयो भने म्यानेजमेन्ट त उसैले गर्नुपर्छ नि, मिटिगेसन त उसैले गर्नुपर्छ, घाटा त उसैलाई हुन्छ।
Loknath sir, अब संक्षिप्त गरिदिउँ।
त्यसले गर्दा त्यस्तो आर्थिक लसहरू पनि नहोस् भन्नलाई हामीले यसलाई चाहिँ सकभर रियालिटी र ग्राउन्ड रियालिटी बेसमा स्टडी गर्नुपर्छ, त्यही अनुसारका चाहिँ मिटिगेसन मेजर सिफारिस गर्नुपर्छ।
हस् हस्, ल लोकनाथ सरलाई धेरै धेरै धन्यवाद सर।
हस् सर, मेरो चाहिँ यो
हाम्रो सामान्यतः 9 बजे सिद्ध्याउने कार्यक्रम हुन्छ, अब त्यस हुनाले उसलाई चाहिँ हाम्रो चाहिँ अजय माथेमा सरलाई अन्याय पर्ला भनेर लोकनाथ सरलाई रोकेँ।
हस्, उहाँले अलिक धेरै भनिदिनु होला, मैले पनि सुन्छु सर, उहाँबाट मैले पनि सिक्नुपर्ने छ।
सरी सर, अजय सर। होइन सर, ठिक छ, thank you sir. Ajay sir please.
Thank you sir, thank you so much sir. Loknath सरले वास्तवमा अलरेडी सबै एक्सप्लेन गरि नै सक्नु भएको छ। Thank you sir, मैले खासै बोल्नु पर्दैन जस्तो लाग्छ। तैपनि दुई तिनवटा विषय चाहिँ, पहिलो विषय चाहिँ सर यो इआइएमा हुने त्रुटिहरूको कुराहरू sir, which is true, which is real र भइरहेको पनि छ। त्यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ होला सर। हामीले आफूलाई आफूलाई करेक्ट गर्ने हो भने चाहिँ त्यसलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ होला, त्यो भइरहेको छ। अब इआइए मात्रै भएको चाहिँ होइन, हुन त एउटा ठाउँमा भएको गलतले अर्को अर्को गलतलाई जस्टिफाई कहिले पनि हुन सक्दैन सर। तर के एउटा कुरा चाहिँ इन्डिकेट गर्न खोजेको हो भने सर, मैले इआइए भनेको चाहिँ एउटा पब्लिक डकुमेन्ट हो, पब्लिक डोमेनमा रहने डकुमेन्ट हो र एक्सेसिबल पनि छ, सबैलाई एक्सेसिबल छ। वन मन्त्रालयले त सबै इआइएहरू जुन चाहिँ अन्डर रिभ्यू छ त्यो वेबसाइटमा पनि पब्लिस गरिदिनुहुन्छ, सो सबैलाई एक्सेसिबल हुन्छ। सो पब्लिकली एक्सेसिबल भएको कारणले गर्दाखेरि पब्लिकली त्यसको कमेन्ट आउनु, त्रुटिहरू बाहिर निस्किनु भनेको एकदम नर्मल कुरा हो, त्यो भइरहेको पनि छ, भेरी भेरी नर्मल प्रोसेस। तर हामीले अरू ठाउँमा पनि हामीले हेऱ्यो भने त्यस्तै किसिमको त्रुटिहरू चाहिँ भेट्न सकिन्छ कि सर। अब हाम्रो बाटो बनाउने कुरामा पनि हेर्नुभयो भने त्यही चिज छ होइन, अब फिजिकल कन्स्ट्रक्सनमा पनि त्यस्तै किसिमको भइरहेको छ। म धेरैवटा फिजिबिलिटी स्टडीहरू पढ्नुपर्ने हुन्छ सर इआइए गर्दाखेरि, अनि म फिजिबिलिटी रिपोर्ट्सहरू पढ्छु, त्यहाँ पनि त्यस्तै किसिमको त्रुटिहरू भेटिन्छ, तर त्यो फिजिबिलिटी रिपोर्टहरू युजली पब्लिक हुँदैन, त्यस कारण त्यहाँबाट यस्ता किसिमको कमेन्टहरू चाहिँ आइरहेको छैन। भनेपछि यो इआइएको मात्रै प्रब्लम चाहिँ होइन, यो प्रब्लम धेरै भित्रसम्म र धेरै फैलिएको प्रब्लम हो। तर इआइए चाहिँ विशेष देखिने पब्लिक डोमेनमा भएको डकुमेन्ट भएको त्यो देखिरहेको छ र त्यसमा प्रब्लम छ, त्यसमा डेफिनेटली प्रब्लम छ। सरले भन्नुभयो जस्तै पूर्वको चरा पश्चिममा देखिने, अनि त्यो हुँदै नभएको ठाउँमा पनि कहिलेकाहीँ जनावरहरू आइदिने, यस्ता किसिमको भइरहेको छ। त्यसलाई चाहिँ सुधार्नुपर्छ। यसले इम्प्लिकेसन राख्छ सर। यसले अब हामीले कुन लेभलमा रिभ्यू गऱ्यौँ र कुन लेभलमा हामीले सिरियसली इआइएलाई लिएर इम्प्लिमेन्टेसनमा लग्यौँ भन्नेमा डिपेन्ड गर्छ होला। त्यति सिरियसली चाहिँ हाम्रो सिस्टमले अहिलेसम्म लिएको जस्तो चाहिँ लागेको छैन सर मलाई। इआइए रिपोर्ट बन्छ, त्यो अप्रुभल गराउनको लागि बन्ने मात्रै भन्ने किसिमले लिएको हुनाले पनि त्यही लेभलमा इनपुट हुन्छ, त्यही लेभलमा आउटपुट हुन्छ कि। म देख्छु मेरो साथीहरू जो इआइए गरिराख्नु भएको छ, they are struggling in terms of finances है सर। उहाँहरूलाई इआइए गर्नुको लागि सफिसियन्ट बजेट अलोकेट भएकै हुँदैन, थोरै पैसामा धेरै काम गरिराख्नु पर्ने हुन्छ, अनि थोरै पैसामा काम गरेको क्वालिटी पनि त्यही किसिमको चाहिँ रिफ्लेक्ट भइरहेको छ। धेरै ठाउँमा सुधार गर्नुपर्ने चाहिँ देखिन्छ सर। म जस्टिफाई चाहिँ गर्न चाहदिनँ सर, यो इआइएमा प्रब्लम चाहिँ छ, त्यो प्रब्लम चाहिँ त्यहाँ रहिरहेको छ नै छ सर। यसले रियलमा इम्प्लिमेन्टेसन गर्दाखेरि विकासलाई बाधक गर्न सक्छ, अप्रुभल नहुन सक्छ। हामीले गरेको अप्रुभ गरेको डकुमेन्टलाई फेरि स्क्रुटनाइज गरेर फेरि इम्प्रुभ गरेका कन्डिसनहरू पनि, केसेसहरू पनि हामीले सुनेको छौँ, देखेको छौँ सर, होइन सर? हामीले पत्रिकामा पनि पढेको छौँ। So this is the case sir. मैले यति मात्रै भन्न चाहेँ सर यो विषयमा चाहिँ। अनि अर्को विषयमा चाहिँ एसडिसीसँग लोकलाइज गर्ने क्रममा स्ट्राटेजिक इन्भाइरोमेन्टल असेसमेन्टले कन्ट्रिब्युट गर्न सक्छ कि सक्दैन, गर्छ कि गर्दैन, या गर्न सक्छ कि सक्दैन भन्ने सोध्नु भएको थियो। एकदम गर्न गर्छ सर। हाम्रो एसडिजीमा भएका गोल्सहरूलाई हामीले हेर्ने हो भने त्यसले सिधै भन्दैन होला, एसइए गरिसकेपछि यो गोल मिट भयो भन्ने कुरा चाहिँ भन्दैन होला, तर त्यो एसडिजीमा भएको गोलहरूलाई मिट गर्नको लागि जुन चाहिने इन्फर्मेसन छ, जुन डिसिजन गर्नको लागि चाहिने एनालिसिसहरू छ, त्यो चाहिँ स्ट्राटेजिक इन्भाइरोमेन्टल असेसमेन्टले डेफिनेटली दिन्छ सर, डेफिनेटली दिन्छ। हामीले यदि क्लिन वाटर र सेनिटेसनको कुरा गर्छौँ भने अब एसडिजी 6 पर्छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ होइन। त्यो चिज गर्नको लागि हजुरहरूले कुनै प्लान बनाउनु भएको छ भने हामीले के एन्स्योर गर्नु, एसइएले के एन्स्योर गर्न सक्छ भने हामीले त्यो क्लिन वाटर अचिभ गर्नको लागि चाहिने मेजर्सहरू, हामीले लिनुपर्ने प्रिकसन्सहरू लिएको छ कि छैन, लिँदा कस्तो किसिमको प्रिकसन लिनुपर्छ भन्ने कन्क्लुजन्सहरू चाहिँ स्ट्राटेजिक इन्भाइरोमेन्टल असेसमेन्टबाट आउन सक्छ सर। जस्तै एउटा इक्जाम्पलको कुरा गरौँ सर, हामीलाई जस्तै अब एसइएले कुन लेभलको क्वेसनको आन्सर गर्छ भने जस्तै नेपालमा हामीलाई एनर्जीको यो ड्राई सिजनमा अभाव छ, हामीले झन्डै 500 मेगावाट चाहिँ इन्डियाबाट किनिरहेको छौँ, महँगो चाहिँ एनर्जी हामीले किनिरहेको छौँ, अनि सस्तो भएको बेलामा हामीले बेचिरहेको छौँ इन्डियालाई होइन। सो यसो हेर्दाखेरि त्यो ब्यालेन्स भइरहेको छैन। अब हामीलाई के चाहियो त एनर्जी सेक्युरिटीको लागि, हाम्रो एनर्जी सेक्युरिटीको लागि छ, एक्सपोर्ट पछिको कुरा भयो, हाम्रो आफ्नो एनर्जी सेक्युरिटीको लागि एनर्जी जेनेरेट गर्नु पर्यो। अब एसइएले कस्तो क्वेसनको आन्सर गर्न प्रयास गर्छ भने अब हामीलाई एनर्जीको सोर्स हाइड्रो पावर मात्रै त होइन नि सर, हाइड्रो पावर बाहेक हाम्रो त फोसिल फ्युल पनि त हाम्रो एनर्जीको सोर्स हो,
एक्ज्याक्ट
सोलर पनि हो। अब यो तिनवटा हामीसँग पोसिबल अभाइलेबल एनर्जी सोर्स छ भने which one is most suitable for us from economic perspective, from ecological perspective or environmental perspective or from social perspective, कुन चाहिँ एनर्जीको सोर्स चाहिँ हाम्रो लागि चाहिन्छ होला भन्ने कुरा आउँछ होला कि। सर्ट टर्ममा फोसिल फ्युल पनि हाम्रो लागि अप्सन हुनसक्छ। हामीले इन्डियाबाट त्यो 500 मेगावाट बनाउनु सट्टा बरु हामीले यहाँ एउटा फोसिल फ्युलको सर्ट टर्मको लागि प्लान्ट खडा गरेर हामीले एनर्जी हामीले आफैले जेनेरेट गऱ्यो भने सायद त्यो सस्तो पर्थ्यो कि रादर देन उ गर्ने, जबसम्म हामी हाइड्रो पावरबाट आफ्नो सफिसियन्ट एनर्जी आउनु सक्दैन। यस्ता किसिमको क्वेसनको आन्सर गर्नको लागि चाहिँ स्ट्राटेजिक इन्भाइरोमेन्टल असेसमेन्ट जसले कम्पेयर गर्न सक्ने भयो, म कुन वे अफ एनर्जी सोर्सेसमा जाने भन्ने कुरा क्वेसनको चाहिँ इन्भाइरोमेन्टल पर्सपेक्टिभबाट, सस्टेनेबल डेभलपमेन्टको पर्सपेक्टिभबाट चाहिँ यस्ता किसिमको क्वेसनको आन्सर चाहिँ गर्न सक्छ जस्तो लाग्छ सर। मेबी हामी 80% डिपेन्डेन्सी हाइड्रो पावरमा राखौँ, तर बाँकीको 20% मेबी 10% फोसिल फ्युलबाट ल्याउँ, अनि बाँकीको 10% मात्रै हामी सोलर जाउँला नि भन्ने पनि हुनसक्छ कि। Solar is the best way of generating energy, तर सोलरको टेक्नोलोजी त रिलायबल छैन नि सर। एकदम विकसित देशहरूले सुद्धा पनि त्यसलाई मेन सोर्स अफ एनर्जी त मानेको छैन। किन मानेको छैन भने टेक्नोलोजी छैन, टेक्नोलोजी रिलायबल छैन। भनेपछि यो त हामीले ट्रेड अफ गर्नु सक्नु पऱ्यो नि त, हामीले कम्पेयर गर्नु सक्नु पऱ्यो नि सर। यस्ता किसिमको क्वेसनको आन्सर चाहिँ स्ट्राटेजिक इन्भाइरोमेन्टल असेसमेन्टले दिन्छ जस्तो लाग्छ सर, जसले चाहिँ हाम्रो फेरि यो एसडिजीको इस्युजको क्वेसन्सहरू, गोल्सहरूलाई एड्रेस गर्नलाई हेल्प गर्छ जस्तो लाग्छ। मैले यति भनेर टुङ्ग्याएँ सर मेरो कुरो। Thank you so much sir.
ल यसो गरौँ, अब लोकनाथ सरले चाहिँ यो हरित प्रशासनको अवधारणा अगाडि बढाइरहनुहोस्, हामी सबैजना तपाईँको साथमा छौँ। हाम्रो चाहिँ माथेमा सरले एसइएको अवधारणालाई अगाडि बढाउनुहोस्, हामी साथमा छौँ। एज ए चेयर मैले चाहिँ सबै आज चाहिँ जति पनि सहभागी हुनुभयो तपाईँहरूप्रति सबैप्रति हार्दिक आभार व्यक्त गर्छु। साह्रै नयाँ विषयमा तपाईँहरूले प्रकाश पारिदिनु भयो। भविष्यमा हामीले प्रशासनका विषयमा छलफल गर्दा यो हरित प्रशासन र एसइएको बारेमा तपाईँहरूलाई निम्ता गर्छौँ। मैले चेयरको नाताले अरू लामो कुरा भनिनँ। हिराजीले सबै समन्वय गर्नुभयो। हिराजीलाई चाहिँ दुई लाइन आफ्ना कुरा अभिव्यक्त गरेर हाम्रो चाहिँ महासचिव डाक्टर हाम्रो उसलाई पौडेलजीलाई चाहिँ यो कार्यक्रममा सबैलाई धन्यवादसहित कार्यक्रम टुङ्ग्याइदिन चाहिँ यो माइक्रोफोन हस्तान्तरण गर्नुहोला। मैले चाहिँ हिराजीलाई गरेँ, हिराबाट चाहिँ हाम्रो चाहिँ दिलीप डाक्टर साहब कहाँ चाहिँ जान्छ। हिराजी please, the floor is your.
धेरै धेरै धन्यवाद सर। मेरो लागि पनि कम्प्लिटली नयाँ नै यो टपिक थियो, म आफै पनि जान्न खोजिरहेको थिएँ। अब यो हाम्रो कन्सर्नको विषय पनि थियो। हामी इन्डिभिजुअल लेभलमा, ब्युरोक्रेसीमा अथवा पोलिसी लेभलमा हाम्रो के के रोल्स एन्ड रेस्पोन्सिबिलिटिज हुन सक्छन् भन्ने कुरा चाहिँ हामीलाई पनि अवगत हुनुपर्छ जस्तो लाग्छ।
यही विषयलाई केन्द्रित रहेर मैले दुईजना सरहरूलाई चाहिँ अब यसो समयको लागि अनुरोध गरेको थिएँ, उहाँहरू आइदिनु भएको छ। यसको लागि धेरै नै आभारी छु। हजुरहरूले हाम्रो नलेजको दायरालाई बढाइदिनु भएको छ र यसमा काम गर्नुपर्ने चाहिँ जस हामीलाई पनि एउटा जिम्मेवारी चाहिँ प्रदान गरिदिनु भएको छ आजको प्रेजेन्टेसनबाट। हजुरहरूप्रति धेरै आभारी छु। धेरै धेरै धन्यवाद सर।
ल, हिराजीलाई सबैको तर्फबाट धन्यवाद छ। अब हाम्रो डाक्टर दिलीप राज पौडेल महासचिवले कार्यक्रममा सबैलाई धन्यवाद दिएर एन्ड गरिदिनुहुन्छ।
धन्यवाद सर। र आजको कार्यक्रममा लगभग हामी नयाँ विषयवस्तु पनि भयो, त्यो कारणले पनि होला हामी लगभग 50+ थियौँ, भनेको झन्डै कति 53-54सम्म त मैले देखेँ स्क्रिनमा। भनेपछि आज उपस्थिति पनि राम्रो थियो र विषय पनि नयाँ भयो, एकदम चाखलाग्दो विषय पनि बन्यो। र हाम्रो चाहिँ एकदम छोटो अनुरोध, छोटो समयको अनुरोधलाई पनि स्वीकार गरेर सरहरूले चाहिँ हाम्रो यो फोरममा आफ्नो प्रेजेन्टेसन अथवा आफ्नो नलेज जुन सेयर गर्नुभयो त्यसको लागि म सरहरूप्रति धेरै आभार व्यक्त गर्दै धन्यवाद पनि दिन चाहन्छु। र आगामी दिनमा पनि हाम्रा यस्ता कार्यक्रमहरूमा सरहरू जस्तो वक्ताहरूले अझ नयाँ नयाँ विषयमा नयाँ नयाँ खोज अनुसन्धानको विषयहरू सेयर गर्न पाइयो भने त्यो चाहिँ अझै पनि के छ भने हाम्रो चाहिँ मेम्बर लगायत यो हामीले युट्युबमा पनि राख्छौँ, त्यसले गर्दाखेरि अरू धेरै साथीहरूले पनि यसबाट चाहिँ लाभान्वित हुन सक्नुहुनेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ। र हामी यो कार्यक्रम चाहिँ सामान्यतया अब कुनै बेलामा त्यस्तै केही परेन भने हामी नर्मली चाहिँ 15-15 दिनको बुधबारमा भन्नाले अब यो बिचमा एउटा बुधबार हुँदैन, त्यसपछि फेरि नेक्स्ट बुधबार हुन्छ। र समय चाहिँ हामी जाडो महिनामा चाहिँ 7 बजे र यो गर्मी महिना लगाइसकेपछि भने उयो अफिसको 3 महिना र 9 महिना भने जस्तो त्यसलाई चाहिँ हामी 7:30 बजे त्यसरी गर्ने गरेका छौँ। र यति कुरा भन्दै यस कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा सम्पूर्ण नेपाल जनप्रशासन सङ्घका चाहिँ पदाधिकारी, पूर्व अध्यक्षज्यूहरू, त्यस्तै गरेर सदस्यज्यूहरू र लगायत विभिन्न माध्यमबाट हामीसँग यस कार्यक्रममा जोडिनुभएका सम्पूर्ण व्यक्तित्वहरूप्रति हार्दिक धन्यवाद सहित आभार प्रकट गर्दछु। र आजको चाहिँ कार्यक्रम यहीँ समापन। अब अध्यक्षज्यूको चाहिँ नमिलेको कारणले मैले र हाम्रो पूर्व अध्यक्षज्यूको चाहिँ अनुमतिले मैले चाहिँ यो कार्यक्रमलाई यहीँ समापन गर्ने अनुमति चाहन्छु र सबैलाई शुभरात्रि। हस्, धन्यवाद।
ल, धन्यवाद।
ल, नमस्कार, नमस्कार, नमस्कार।
नमस्कार सबैलाई।
नमस्कार, नमस्कार, गुड नाइट।
ल, एकदम अजय सर र लोकनाथ सरलाई धेरै धेरै धन्यवाद छ। ल।
हजुर।
नमस्कार सर।
नमस्कार शान्तिजी।
हजुर सर, म बाहिर भएकोले अलिक ढिलो जोइन गरेँ सर।
मैले देखिरहेको थिएँ जोइन गरेर त बेलैमा हुनुभएको थियो, धेरै ढिलो त भएको थिएन।
हजुर हजुर, अब आराम हुनुहुन्छ नि सर?
ठिक छु। अब एक दिन मेरो अफिसमा भेट्ने भन्ने कुरो छ होला सिंहसँग।
हजुर, ए
एक दिन म समय मिलाउँला।
ल हुन्छ सर, हुन्छ हुन्छ।
जापानिजमा कुरा गर्ने।
हुन्छ हुन्छ, भइहाल्छ नि। हुन्छ सर, हस् सर, हस् हस्, नमस्कार।
ल हिराजी, ल thank you.
हजुर, ल सबैलाई नमस्कार।
नमस्कार।
नमस्कार, नमस्कार।
ल। खाना नि खाउन भनेको त यसको बानी।
अब इन्फर्मल भइसक्यो, फर्मल छैन कार्यक्रम।
हेलो।
हजुर।
दिलीप सर।
हजुर।
पर्सि अब स्याटरडे आउनुहुन्छ कि हुन्न हजुर?
म हुन्न।
त्यही त, कति छिटो समय गएको जस्तो लाग्दो रहेछ कि सर। अस्ति भर्खर हामी सबैजना थियौँ जस्तो लाग्छ प्रोग्राममा, फेरि आइसकेछ जस्तो लाग्छ। समय यति छिटो छिटो बितिरहेछ।
हुन्छ ल, यो बन्द गरिदिनु।
हुन्छ।
हस् हस्।
हुन्छ।